कहाँबाट सुरु गरौँ अनि कसरी सुरु गरौँ अन्यलमा छु। न बिर्सन सक्छु ती यादहरू, न फेरि स्वीकार्न नै सकेँ। घाउ बनी चस्किरहन्छ यो कोमल मुटुमा बेला बेला। कहिलेकाहीँ त लाग्छ दैवले नै छल गरे म माथि। कतारको समय करिब 7 बजेको थियो होला, नेपाली समय 9:45। म सधैँजसो ड्युटीबाट फर्किएर कोठामा आएँ। दिनभरि चर्को घाममा काम गर्दा लागेको थकान कोठाको चिसो एसीले थोरै कम गराएको महसुस गराउँथ्यो। हात मुख धोएर मेरो खाटमा बसेँ अनि लामो सास लिएँ। परदेशीलाई जति नै टाढा भए पनि घरको याद आइ नै हाल्छ। खल्तीबाट मोबाइल निकालेँ। घरमा फोन गर्छु भनेको अनलाइनमा कोही हुनुहुन्थेन अनि सबैको मनमुटुमा बस्न सफल। सायद खाना बिना बाँच्न सफल हुन्छन् होला मानिसहरू, तर त्यो बिना सक्दैन। हो फेसबुक। मैले पनि खोलेँ फेसबुक। खोलेर हेर्दा एउटा फ्रेन्ड रिक्वेस्ट आएको रहेछ। सायद म मात्र होइन होला पहिले नै फ्रेन्ड रिक्वेस्ट हेर्ने। नाम हेरेको अनु परियार रहेछ। प्रोफाइलमा चाहिँ आफ्नो फोटो थिएन, एउटी मणि लोभ्याउने परीको फोटो रहेछ। म एकछिन अचम्म मानेर हेरिरहेँ। अनेक प्रश्नहरू खेलिरहेका थिए। को होला, किन एड गरेको होला, यस्तै यस्तै अनेकौँ। एकातिर मन खुसी पनि थियो। मनभित्रभित्रै सोचेँ, कहिले केटाको बाहेक अरूको फ्रेन्ड रिक्वेस्ट नआउने मलाई आज केटीको किन आयो भनेर। फेरि हत्तपत्त उसको प्रोफाइल खोलेर हेर्न लागेँ। जब उनको फोटो देखेँ, मुटुको धड्कन एकाएक बढ्न थाल्यो। छातीमा हात राखेँ। मुटुको चाल अझै बढ्दो क्रममा थियो। एकछिन त हेरेको हेरे भएँ। मन यति खुसी थियो कि म भन्न पनि सक्दिनँ। म त खुसीले मेरो खाटमा उफ्रिएछु। मेरो खाटको तल्लो तलामा सुत्ने दाजुले भन्नुभयो, होइन हौ केटा, पागल त भइनस्? मैले मनलाई सम्हाल्न सकिनँ। मैले मनको कुरा मुखबाट फ्याट्टै बाहिर निकालेँ। हजुर दाई, खुसीले पागल हुन आँटेको छु दाई। मुसुक्क हाँस्दै भन्नुभयो, त पनि कहिले गम्भीर हुन जान्दैनस् है। दाईको प्रश्नको जवाफ नदिकन म हाँसिदिएँ मात्र। यति खुसी त म कहिले पनि भएको थिइनँ होला। त्यो दिन यति खुसी थिएँ, कारण मात्र उनै अनु हुन्। म भाइटिकाको दिन मेरो अङ्कलको घरमा बहिनीको हातबाट टिका लगाउन गएको थिएँ। बिहानको समय थियो। म र मेरो अङ्कलको छोरो मेरो भाइ बाहिर पिँढीमा बिहानको न्यानो घाम ताप्दै चियाको चुस्की लिँदै बसिरहेका थियौँ। त्यतिकैमा एउटा साइकलमा पछि किताब र कपी राखेकी लामो कालो सिल्की कपाल बिहानको चिसो हावामा फर्र उडाउँदै आँखामा चस्मा लाएकी एउटी सुन्दरीलाई मेरो यी आँखाले देख्न पुगे। उनलाई देख्ने बित्तिकै मनमा लाग्यो प्यारको घन्टी बजिरहेको छ। मनमा त्यत्तिकैमा एउटा गीतको सर्लक्क याद आयो, कुन लोककी परी हौ तिमी भन्ने। साँच्चै नै भगवानले फुर्सदको बेला बनाएको हुनुपर्छ उनलाई। एकहोरो उनलाई हेर्दा हेर्दै टोलाएछु म त। उनी नेटो काटेर कहाँ पुगिन् पत्तो भएन, तर म भने सम्झिएर टोलाएको टोलाइ भएछु। छेउमै बसेको भाइले दाई भनेर बोलाएछ। म त हराएछु उनकै यादमा, थाहा नै पाइनँ। फेरि त्यत्तिकैमा भूकम्प आएको चाहिँ हल्लियो मेरो शरीर। म झसङ्ग भएँ। भाइले मलाई कोट्याउँदै बोलाएको रहेछ। भाइले हाँस्दै भन्यो, दाई किन टोलाएको यसरी? मैले मुसुक्क हाँस्दै भने, छैन टोलाएको। भाइले भन्यो, हजुरलाई बोलाएको थिएँ सुन्नु भएन? मैले भने, कतिखेर सुन्न त। भाइ हाँस्यो मात्र, केही भनेन। मेरो मनमा उसको बारेमा जान्ने धेरै उत्सुकता जाग्न थाल्यो। मैले फेरि सोधेँ भाइलाई, भाइ त्यो केटी को हो? भाइले भन्यो, हाम्रो घर पछाडिको घरमा बस्नुहुन्छ। मेरो प्रश्नहरू सकिएको थिएन, झन् उसको बारेमा जान्न मन लाग्यो। मैले फेरि सोधेँ, मैले त देखेको थिइनँ त पहिले। भाइले भन्यो, मामाको घरमा बस्नुहुन्छ, हालचालै आउनुभएको, यहीँ बसेर पढ्ने रे। भाइको यो कुरा सुनेपछि मेरो अनुहारमा अर्कै चमक आयो। मन झन् खुसी भयो। मनभित्रभित्रै सोच्न थालेँ, अब त भेट्न पाइने भयो, नजिकै रहेछ। त्यत्तिकैमा भाइले सोध्यो, किन सोध्नु भएको दाइ? मैले हाँस्दै भने, त्यत्तिकै हो यार। भाइले फेरि सोध्यो, लभ त परेन? परेको छ भनेर कसरी भनौँ भाइलाई, एकपटक त बोलेको छैन उसित। मैले हाँस्दै भने, होइन यार त्यस्तो। भाइले भन्यो, पार्नु पनि हुँदैन। म जससँग भएँ उतिखेरै सोधेँ, किन? भाइको जवाफ आयो, त्यो दिदी त परियार हो। मलाई अचम्म लाग्यो भाइले त्यस्तो कुरा गर्दा। मैले मनमा नै सोच्न थालेँ, दुनियाँ फेरियो, जमाना फेरियो, यहाँसम्म कि मान्छे पनि फेरिएका छन्, तर मान्छेको सोच फेरिएको रहेनछ। संसार कति स्वार्थी र पापी छ है, जसलाई उच्च दर्जामा राख्नुपर्ने हो त्यसलाई नै दलित भनी हेला गर्छ। मानिसहरू पहिले पातमा खाना खान्थे, जसको सुविधाको लागि खाना खाने थाल बनायो उसैलाई कामी भनी हेप्न थाले। मानिसहरू पहिले झारपातले आफ्नो अङ्ग छोप्ने गर्थे, जसको सुविधाको लागि कपडा बनायो सिलायो उसैलाई दमाई भनी हेप्न थाले। कति स्वार्थी छ है यो दुनियाँ। मेरो मनमा धेरै कुरा खेलिरहेको थियो। म चाहन्नथेँ कि यो जातकै कारण मेरो माया फुल्न नपाउँदै ओइलिएर झरोस्। मैले फेरि भाइलाई प्रश्न गरेँ, किन परिवार भएर के भयो र, ऊ मान्छे होइन र? भाइ केही बोलेन, चुप रह्यो र शिर तल गर्यो। भाइको केही जवाफ नआएपछि म जुरुक्क उठेर कोठातिर लागेँ। त्यो दिन भाइटिकाको दिन भएको हुनाले बहिनीले टिकाको सामग्री जुटाउँदै रहेछिन्। म त्यत्तिकैमा कोठामा पुगेँ। बहिनीले भनिन्, दाइ मलाई सहयोग गर्नु न। मैले पनि हुन्छ भनी बहिनीलाई सहयोग गर्नतिर लागेँ। त्यत्तिकैमा बहिनीले सोधिन्, दाजुभाइबीच के छलफल हुँदै थियो बाहिर? म आत्तिएँ, कतै थाहा त पाइने बहिनीले। मैले आत्तिँदै उतिखेरै भने, केही पनि होइन त्यस्तो। त्यतिकैमा बाहिरबाट आवाज आयो, रुबिना रुबिना। बहिनी हजुर भन्दै बाहिर गइन्। म को रहेछ भनी झ्यालबाट बाहिर हेर्न थालेँ। बाहिर त उही मैले बिहान देखेको साइकलवाली पो रहेछ। म केही सुन्न सक्छु कि भनी कान थापी सुनिरहेँ। दूरी अलि टाढा भएको हुनाले मैले केही सुन्नै सकिरहेको थिइनँ। बहिनी र उसको कुरा मुटुको चालले गति लिन सुरु गरिसकेको थियो। म हतपत्त दौडिँदै बाहिरतिर गएँ, कतै उसँग एक शब्द भए पनि बोल्न पाइन्छ कि भन्ने आशमा। तर मलाई भाग्यले साथ नदिएको हुनुपर्छ। म बाहिर पुग्दा त ऊ हिँडिसकेको रहेछ। मनमा अलि नमिठो महसुस भएको अनुभूति भयो। म स्याहाँ स्याहाँ गर्दै दौडिँदै आएको देखेर बहिनीले हाँस्दै भनिन्, के भयो दाइ, किन दौडिँदै आएको? मलाई उनको प्रश्नको जवाब दिन समय थिएन, किनकि मेरो मनलाई अनेकौं प्रश्नले थिचिरहेको थियो। मैले बहिनीको प्रश्नको जवाब नदिई उल्टै उनलाई प्रश्न गरेँ, त्यो केटी को हो? बहिनीले भनिन्, साथी हो मेरो। बहिनीको केही प्रश्न आउनुभन्दा पहिले नै मैले भने, साँच्चै? उनले भनिन्, अँ हो के, साँच्चै, आज भैलो खेल्ने रे साँझ, त्यसैले भन्न आएकी रहेछ। मैले समय नलाई भनिहालेँ, जानुपर्छ ल। उनले फेरि हाँस्दै भनिन्, खुब चासो लिनुभएको छ त, मन पर्यो र? मैले एकछिन सोचेँ, उसँग कुरा गर्ने कुनै माध्यम पनि त छैन। बहिनीलाई भन्नु नै बेस भन्ठानेर फेरि बहिनीको साथी पनि रहेछ, बहिनीको माध्यमबाट कुरा गर्न पाइन्छ कि जस्तो पनि लाग्यो। फेरि अर्को मनले भन्यो, कतै उनले मजाक गरेकी त होइनन्। डर लागिरहेको थियो, कतै मेरो साथीलाई आँखा लाउने भन्छन् कि भनेर। मसँग कुनै उपाय पनि थिएन। सोचेँ, भन्छु जे हुन्छ हुन्छ। मैले सानो स्वरमा भने, अँ मनपर्छ। मैले सोचेको थिएँ मेरो कुरा सुनेपछि बहिनी पक्कै रिसाउँछिन्, किनकि दुनियाँ नै यस्तै छ, रूढिवादी कुप्रथालाई चाहेर पनि समाजबाट निर्मूल पार्न सकेको छैन, त्यसमा उनको के दोष। तर मैले सोचेको भन्दा ठ्याक्कै उल्टो भइदियो। उनी मेरो कुरा सुनेर हाँस्दै भनिन्, मजाक नगर्नुहोस् न दाई। म अलि निराशिलो अनुहार बनाएर भने, मजाक होइन बहिनी, साँचो कुरा भन्दैछु, मलाई विश्वास गर। उनले भनिन्, हजुरलाई म मान्छु दाई, अहिलेको रूढिवादी समाजमा रहेर पनि हजुरले उसलाई माया गर्छु भन्नुहुन्छ, म हजुरलाई सहयोग गर्छु र सधैँ साथ दिनेछु। मलाई अलि हौसला मिले जस्तो भयो। मैले फेरि भने, यदि उनले मलाई माया गर्छु भनिन् भने कसम म यो दुनियाँसँग लड्न तयार छु। उसलाई त थाहा छैन, तर मैले माया गर्न थालेको छु। मायामा न धनी न गरिब, न सानो न ठुलो, न जात न पात केही हेरिँदैन। माया त एक्कासी हुँदो रहेछ। माया पूर्व सूचना दिएर पनि नहुँदो रहेछ। उसलाई देख्दैमा उसको तस्बिर दिलमा छापिएको थियो। म निरन्तर बोलिरहेको थिएँ, मेरा शब्दहरू रोकिएका थिएनन्। त्यसै बेला बहिनीले भनिन्, दाइ चिन्ता नगर्नु, म साथमा हुनेछु हजुरको। बहिनीको यस्तो कुराले मनभित्रबाट अलिकति साहस आँट आएको जस्तो महसुस गरेको थिएँ। मलाई थाहा थियो मेरो यो कदमले सबैलाई ठुलो धक्का हुनेवाला थियो, त्यही पनि मैले यो कदम चालेँ। त्यतिकैमा बहिनीले भनिन्, दाइ टिकाको सायद हुन आँटेछ, कुरामा नै भुलिएछौँ हामी त। हो त, भएछ समय त। अनि म मेरो भाइ र बहिनी भएर टिका लाउन कोठातिर गयौँ। बहिनीको हातको टिका लगाउँदाको खुसी पनि एकातिर थियो, त्यसैमाथि आज बोल्न पाइने भो, भेट्न पाइने भो भन्ने खुसी एकातिर। मन धेरै खुसी थियो। कतिखेर लाग्ने गर्थ्यो आफैलाई म पागल भएको त छैन, म उसलाई एकै नजरमा यति माया गर्न थालिसकेँ, तर उसको मनमा के छ बुझेको छैन, कतै उसको बोयफ्रेन्ड पो छ कि। यस्तै यस्तै कुराले मनलाई घोचिरहेको थियो। त्यतिकैमा फेरि आवाज आयो, रुबिना सकिएन टिका लगाएर जाने बेला भयो त भैलो खेल्न। म धसङ्ग भएँ, यो त अघिकै आवाज हो। बहिनीले भनिन्, सकियो सकियो, अब आउँछौँ, रुक्न है। मेरो मन आत्तिन थालेको थियो र अनेकौँ प्रश्नहरू खेल्न थालेका थिए। भेटेर के भन्ने होला, के सोध्ने होला, कसरी बोल्ने होला, यस्तै यस्तै अनेकौँ। मलाई त योसम्म थाहा थिएन कि कसरी माया देखाउने, कसरी प्रेम प्रस्ताव राख्ने। सायद पहिलो माया भएर होला। हामी टिका लगाएर खानपिन गरी भैलो खेल्न जाने तयारी गऱ्यौँ। बहिनीले आफ्नो भाइलाई भनिन्, भाइ तँ भैलो खेल्ने ठाउँमा जा, म र नारायण दाई अनुसँग आउँछौँ। भाइ हुन्छ भनी हिँड्यो। म त यतिसम्म पागल भएको रहेछु कि मैले माया गर्ने मान्छेको नाम नै सोध्न बिर्सेको थिएँ। बहिनीले अनुसँग आउँछौँ भन्दा बल्ल याद आयो, साँच्ची उनको नाम त अनु पो थियो। आफ्नो हरकत देखेर आफैलाई हाँसो उठिरहेको थियो। म मुसु मुसु हाँसिरहेको थिएँ। बहिनीले सोधिन्, किन हाँसेको दाई?
उनलाई मैले त्यो सबै कुरा भने। उनी पनि बेसमरी हाँसिन् एकछिन त, अनि भनिन्, ए यो दाई माया भन्ने केही नचाहिँदो रहेछ, बस मन सिवाय। हामी यस्तै कुरा गर्दै अनुको घरमा पुग्यौँ। अनु बाहिर बसिरहेकी रहेछिन् हामीलाई कुरेर। बहिनीले सुस्तरी मेरो कानमा बोल्नु है भनिन्। मलाई उसको अगाडि जाने आँट आएको थिएन, म कसरी बोल्नु? म गएपछि अनुले कुर्सी ल्याइदिएर सानो स्वरमा बस्नु भनिन्। म चुपचाप बसेँ। उनको अनुहारमा हेर्ने साहस पनि जुटाउन सकेको थिइनँ। पहिले त अरू केटी साथीहरूसँग बोल्ने हाँस्ने गर्थे, जिस्काउने गर्थे, तर उनको अगाडि किन यी ओठहरू खुलिरहेका थिएनन्। म केही बोलिनँ, बसिरहेँ। एकछिनपछि अनुले भनिन्, चिया पिउने हो रेणुका? बहिनीले मलाई सोधिन्। मैले उतिखेर हुन्छ पिउने भनिदिएँ। उनी चिया बनाउन भान्सामा पसिन्। बहिनीले एकछिन बस्नु है दाइ, तपाईँको लागि चिया बनाउन गएछे भन्दै मलाई जिस्काउँदै उनी पनि भित्र गइन्। म एक्लै बाहिर बसिरहेँ। अरू बेला त एक्लै बस्दा पनि बोर लाग्ने गर्थ्यो, तर त्यो दिन भने कहिले उनको हातले बनाएको चिया पिउन पाइएला भनी कुरिरहेँ। 4-5 मिनट भएको थियो होला उनी चिया बनाउन भित्र पसेको, तर त्यो समय मलाई धेरैभन्दा धेरै लागिरहेको थियो। भनिन्छ प्रतीक्षाको घडी लामो हुन्छ भनेर, हो रहेछ। उनी चिया लिएर मेरो सामु आइन् अनि भनिन्, आज दुध रहेनछ, कालो चिया हो, मनपर्छ कि पर्दैन खै? पछाडिबाट बहिनीले तपाईँ पनि केही बोल्नु न भन्ने इसारा गरिरहेकी थिइन्, तर यो मुखबाट निस्क्यो त यति मात्र, मनपर्छ, अरू केही बोल्ने आँट नै आएन। उनी बहिनीलाई चिया दिएर मेरो अगाडिको कुर्सीमा बसिन्। म चिया पिउँदै बेला बेला उनलाई हेर्ने गर्थेँ। उनी पनि त्यही बेलामा मलाई नै हेर्थिन्। हामी दुवैजना लाजले शिरतल गर्थ्यौँ। यो कार्य यस्तै निरन्तर केही समयसम्म चलिरह्यो। बोली भने कसैको फुटेको थिएन। त्यही बेला बहिनीले, होइन आज हेराएर मात्र गर्ने हो कि भैलो खेल्न पनि जाने हो? बहिनीको त्यो कुरा सुनेर उनी मुसुक्क हाँस्दै जुरुक्क उठेर मेरो सामु आइन्। मलाई भने दिनभरि उनैलाई यसै गरी हेरिरहँ जस्तो लागिरहेको थियो। उनले भनिन्, ग्लास दिनुहोस्। मैले सुनेन छु, फेरि ग्लास दिनुहोस् भनिन्। यसो हेरेको मेरो ग्लासमा अझै आधा चिया रहेछ। सकियोस् पनि कसरी, उनलाई हेर्दै ठिक्क थियो। मैले चिसो पानी पिए जस्तै त्यो चिया एकै घुड्कीमा पिएर गिलास दिएँ। मेरो त्यो हरकत देखेर उनी हाँस्दै ग्लास लिएर भित्र पसिन्। वाह, त्यति उनको त्यो मुस्कानले दिलमा मायाको छाल यसरी पैदा गर्यो कि मलाई सम्हाल्न हम्मे हम्मे भयो। बहिनी मेरो छेउमै आएर बोल्नु भनेको बोल्नुहुन्न, कसरी ल पर्छ त भनिन्। म बोलौँ त के भनेर बोलौँ, कुनै शब्द नै भेटेको थिइनँ मैले। भने अब त पक्का बोल्छु। त्यत्तिकैमा उनी भित्रबाट ढिलो भयो होला जाउँ है भन्दै बाहिर निस्किन्। बहिनीले जाउँदै भनिन्। अनि हामी भैलो खेल्ने साथीहरू भएतिर हिँड्यौँ। बहिनी र उनी सँगै थिए। म बहिनीको छेउमै थिएँ। बहिनीले मलाई चिमोटेर बोल्नु के भनिन्। उनी नहुँदा यो भन्छु त्यो भन्छु, यो सोध्छु त्यो सोध्छु भने नि उनको सामु गएपछि सबै हिम्मत कहाँ जान्थ्यो कहाँ थाहा नै थिएन। केही आवाज नै आउने गर्थेन। लाग्थ्यो मेरो अझै बोली फुटेको छैन। फेरि बहिनीले चिमोटेर सुरु त गर्नु केही भनेर भनिन्। मैले अतालिएर के भनौँ के भनौँ भयो। मैले भने, हजुरलाई त पहिला देखेको थिइनँ त। बहिनीले बुढी औँला देखाउँदै गुड भनिन् पछाडिबाट। उनले भनिन्, म हालचालै आएको 2 महिना भयो। उनको राम्रो जवाफ आएपछि बोल्ने अलि साहस जुट्यो। मैले भने, ए त्यही त, पहिले देखेको थिइनँ कि त्यसैले सोधेको। उनले भनिन्, ए हो र। मैले फेरि सोधेँ, अनि हजुरको नाम भन्न मिल्छ? मुसुक्क हाँस्दै भनिन्, मिल्छ। मैले भने, भन्नुहोस् न त के हो? उनले भनिन्, अनु परियार। टाउको तल गराएर मुस्कुराउँदै भने, वाह राम्रो रहेछ। उनले भनिन्, हजुरलाई मात्र राम्रो लागेको हो। मनमा नै सोचेँ, अरूलाई त राम्रो लाग्नै हुँदैन, मलाई राम्रो लागे भइगयो नि। अनुले फेरि प्रश्न गरिन्, हजुरको नाम चाहिँ के हो नि? त्यति बेला यो मन खुसीले गदगद थियो। मैले मात्र एकहोरो सोधेको थिएँ, उनले पनि सोधिन्। मैले भने, मेरो नारायण हो। मैले फेरि सोधेँ, हजुर के गर्नुहुन्छ यहाँ? मलाई तपाईँ नभन्नु नै। लाग्यो उनले पनि मलाई माया गर्छिन् भित्रभित्रै। केटाको जातमा थिएँ, सोचिहालेँ। मैले भने, किन र? उनले भनिन्, मलाई तपाईँ भनेर बोलाएको मन पर्दैन। मैले भने, हुन्छ, तिमीलाई मन नपर्ने काम म कहिल्यै गर्दिनँ। उनले लाजले शिर तल गराइन्। यस्तै कुरा गर्दा गर्दै हामी भैलो खेल्ने ठाउँमा पुग्यौँ। त्यहाँ पुराना साथीहरू भेटिए। मैले उनीहरूसँग कुरा गरिरहेको थिएँ। यता कुरा गरे पनि ध्यान चाहिँ उतै अनुतिर थियो। हामी सबै भैलो खेल्न भने पल्लो गाउँतिर निस्क्यौँ। म साथीहरूसँग कुरा गर्दै हिँडिरहेको थिएँ। साथीहरूले मलाई छोडेकै थिएनन्। धेरै दिनपछि भेट भएको हुनाले आफूलाई भने कतिखेर उतैतिर जाउँ जस्तो भएको थियो। साथीहरूसित कुरा मिलाएर म अनु र मेरो बहिनी भएको ठाउँमा गएँ। बहिनीले भनिन्, कता हराउनु भएको तपाईँ? मैले भने, साथीहरू भेटिए पुराना कुरा गरिरहेका थिए। त्यतिकैमा अनुले भनिन्, हामीसँग त कहाँ हिँड्नुहुन्छ र? अब त झन् लाग्यो उनले पक्कै मलाई मन पराउँछिन्। मैले हाँस्दै भने, त्यस्तो होइन, यस्तै कुरा गर्दा गर्दै हामी भैलो खेल्न एउटा घरमा गयौँ। साथीहरूले नारायण आउन, तिमीले भट्याउन जानेका छौ भनेर मलाई ताने। म बीचमा गएर भट्याउन थालेँ। उनलाई हेर्थेँ बेला बेला, उनी पनि मलाई हेर्थिन्। उनी पनि मलाई हेरेर मुसुक्क हाँस्थिन्। यसरी मैले पनि 15-20 मिनट चिच्याई चिच्याई भट्याएको पत्तै भएन। भट्याएर म अनु र बहिनी भएको ठाउँमा गएर बसेँ। बहिनीको नाच्ने गीत आयो, उनी नाच्न गइन्। बहिनी गएपछि अनुले भनिन्, भट्याउन त खुब आउँदो रहेछ है। मैले मनमा नै भने, माया गर्न पनि आउँछ नि, भन्न पो सक्दिनँ र। मैले हाँस्दै भने, खासै जान्दिनँ। उनले भनिन्, मलाई त राम्रो लाग्यो। मैले भने, धन्यवाद, आज जाडो छ है। उनले भनिन्, सल ओढ्नुहुन्छ? त्यो बेला म कसरी नै भन्न सक्थेँ र। मैले भने, तिमीले के ओढ्छौ नि अनि? उनले भनिन्, रुबिनाको छ। वा, त्यतिखेरको क्षण कसरी भनौँ, कसरी बयान गरौँ। हामी अलि नजिक भइसकेका थियौँ। अब बुझ्न बाँकी थियो उनको मनमा के छ भन्ने कुरा। अनुले मलाई आफूले ओढेको सल दिइन्। मलाई यस्तो लाग्यो उनले आफ्नो मनमुटु दिए जस्तो। मैले उनको सल ओढेँ र बसिरहेको थिएँ। मनले महसुस गरिरहेको थियो कि मैले उनलाई नै अँगालोमा बेरिरहेको छु। मलाई नदेख्दा खोजे जस्तो गर्ने, मसँग बोल्न खोज्ने, आफ्नो सल मलाई ओढ्न दिने, यो सबै उनको हरकतले मलाई लागिरहेको थियो। अनुले पनि मलाई माया गर्छिन्, तर मैले जस्तै भन्न डराउँछिन्। यस्तै यस्तै भावनामा डुबिरहेको थिएँ। त्यत्तिकैमा अनुले चाउचाउ खानुहुन्छ? म यही दिनको प्रतीक्षामा थिएँ। लाग्यो उनले मेरो ख्याल गरिरहेकी छिन्। मैले भने, छ र चाउचाउ? उनले भनिन्, छ, त्यही भएर त सोधेको नि। मैले भने, खाउन त त्यसो भए। उनले झोलाबाट चाउचाउ निकालिन् र मरमसला हालेर लाउनु भनिन्। मैले भने, पहिला तिमीले निकाल न। उनले भनिन्, नाइ, हजुरले निकाल्नु। एकछिन त मैले तिमीले निकाला भन्ने, अनु हजुरले निकाल्नु भन्दै समय बित्यो। फेरि मैले भने, ल ल दुवैजनाले एकैपटक निकालौँ न त। अनु पनि मेरो कुरामा सहमति हुँदै हुन्छ भनिन्। सोचेको थिइनँ हामी यति चाँडै यति नजिक हुन्छौँ भनेर। पहिले उनको अघि जान डराउने म अहिले उनीसँगै बसेर कुरा गर्दै चाउचाउ खाँदैछु। आफैलाई अचम्म लागेको थियो म यति परिवर्तन भएको देखेर। अनुले फेरि सोधिन्, हजुर त खुब लजाउनु हुँदो रहेछ। मैले हाँस्दै भने, होइन, नचिनेकोसँग बोल्न गाह्रो लाग्छ कि? अनुले भनिन्, घरमा को को हुनुहुन्छ त अनि? मैले मुसुक्क हाँस्दै भने, छुट्टिने बेलामा सोध्नुपर्छ नि। हजुरसित बल्ल त बोलेको छु, कतिखेर सोध्ने त? मैले भने, मम्मी, बाबा, दाई, भाउजू र म मात्र हो। मैले फेरि सोधिहालेँ, तिम्रो घरमा को को हुनुहुन्छ त? उनले भनिन्, हेर न, आफूलाई कसले भन्नुहोस् नि, तपाईँले पनि छुट्टिने बेलामा सोध्नुपर्छ नि। यस्तै कुरा गर्दै गर्दा चाउचाउ खाएको नि पत्तै भएन। चाउचाउ पनि सकिएछ। समयले यति छिटो नेटो काटेको थियो, उनीसँग हुँदा समय बितेको पत्तै हुँदैन थियो। बहिनीको नाच सकियो। बहिनी हामी बसेको ठाउँमा आइन्। मैले अनुको सल ओढेको देखेर कानमा बधाई छ भनिन्। मनले सोचेको थियो अब त भन्नुपर्छ तिमीलाई मैले माया गर्छु अनु भनेर, तर यही शब्द त निस्केको थिएन। त्यसपछि त्यो घरबाट बिदा भएर अर्को घरतिर जान लाग्यौँ। करिब रातिको 12 बजेको थियो होला। चिसो चिसो हावा चलिरहेको थियो। शरीरले चिसो महसुस गरिरहेको थियो। अनुको सल मैले ओढेको थिएँ अनि बहिनीको सल चाहिँ अनुले, सायद बहिनीले मेरो मनको कुरा बुझेको हुनुपर्छ। त्यति बेलै बहिनीले अनु मेरो सल दिन जाडो भयो भनेर अनुले ओढेको सल मागिन्। अनुले ला भन्दै सल बहिनीलाई दिइन्। म त उनको प्यारमा आशिक भएको छु, उनलाई जाडो भएको म कसरी हेर्न सक्थेँ र? मैले अनु लौ सल जाडो भयो होला भने। अनुले होइन भएको छैन ओढ्नु नभनिन्। त्यो चिसो हावाले उनलाई हानिरहेको थियो, तर जाडो भएको छैन भन्छन्। म त्यसै त पागल, उनको लागि झन् माया बढ्यो उनीप्रति। मैले ओढेको सल निकालेँ अनि दिएँ। उनले लिन मानेकी थिएनन्। त्यतिकैमा बहिनीले भनिन्, दाइ तपाईँले उडाइदिनु के, यो अलि जिद्दी छ। मैले भने, उडाइदिउँ र? उनले भनिन्, पर्दैन के, हजुरले ओढ्नु। हाम्रो यही कुरा मिलेको थिएन। अनु चाहन्थिन् म ओढौँ त्यो सल, तर म चाहन्थेँ अनुले ओढिदिए हुन्थ्यो त्यो सल। मैले खै कसरी आँट जुटाएर यो त ठुलो रहेछ, हामी दुवैजना ओढौँ हुँदैन र भने। उनी लजाएर केही बोलिनन्। पछिबाट बहिनीले, जान दाइले बोलाउनु भएको छ त, यसरी मायाले भन्ने मान्छे पछि नपाउलेस् फेरि। त्यति बेला बहिनीलाई के भनेर धन्यवाद दिउँ, मसँग शब्द नै थिएन। उनले मलाई यति सहयोग गरेकी थिइन्। बहिनीले त्यसो भन्दा अनुले चुप्लाक मात्र भनिन्। म केही बोलिनँ। बहिनीले पछाडिबाट इसाराले उडाइदिनु के भनिन्। मैले डराउँदै अनुलाई उडाइदिएँ। उनले के भनिन्, म यति खुसी भएँ कि यस्तो लाग्यो कि मैले बिहेमा मेरी बेहुलीलाई घुम्टो उडाइदिए जस्तो महसुस भयो। अनु र म एउटै सलभित्र थियौँ। उनी लजाउँदै थिइन्, बोलेकी थिएनन्। मेरो नि बोली निस्केको थिएन। हामीलाई एउटै सलमा देखेर सबै साथीहरूले खुसु खुसु कुरा गरिरहेका थिए, तर मलाई केही फरक पर्दैन भनी म वास्ता गरेको थिइनँ।
हामी फेरि भैलो खेल्न भनी एउटा घरमा गयौँ। त्यसै बेला अनुले भनिन्, घर जाउँ है रुबिना, निद लाग्यो। बहिनीले भनिन्, यति राति एक्लै जाने? अनुले भनिन्, अनि के भयो त, जाऊँ न के। उनको कुराले मन अलिकति दुखी नै थियो, अनुसित छुट्टिनु पर्ने भयो भनेर। तर मैले भने, म पनि जान्छु नि सँगै। बहिनीले भनिन्, त्यसो भए म सोधेर आउँछु है। बहिनी सोध्न भनी गइन्। मैले सोचेँ आज भनेन भने त कहिले पनि भन्न सकिँदैन, जसरी पनि भन्छु भनेर। मैले भने, अनु। उनले भनिन्, हजुर भन्नुहोस् न। मेरो मुखबाट केही शब्द निस्किएनन्। फेरि अनुले भनिन्, हजुर भन्नुहोस् न, किन बोलाएको? मेरो पुरै मुटु नै रोकिएला जस्तो भयो। मैले भने, एउटा कुरा भन्नु छ। उनले भनिन्, अँ भन्नुहोस् न। त्यतिखेर लाग्यो जिन्दगीमा प्रेम प्रस्ताव राख्न जति गाह्रो केही नहुँदो रहेछ। मैले भने, रिसाउँदैनौ नि? उनले भनिन्, के हो कुरा भन्नु न पहिले। मैले भने, पहिले भन, रिसाउँदिन भने अनि भन्छु। उनले भनिन्, ल ल रिसाउँदिन भन्नु। अब मेरो सबै होस उडिसकेको थियो। मुटुको चाल प्रति सेकेन्ड बढ्दो क्रममा थियो। मन अतालिएको थियो। के भनौँ के भनौँ भइरहेको थियो। फेरि अनुले भनिन्, भन्नु न के भन्छु भन्दै हुनुहुन्थ्यो त। मैले सास जुटाएर भने, लाग्छ यो मनले त्यो मनलाई खोजिरहेको छ। तिम्रो एक मुस्कानको लागि यो मन तडपिरहेको हुन्छ। यी आँखा तिम्रो एक झलक देख्न आतुर हुने गर्छन्। यो मनलाई मैले सम्हाल्न सकिरहेको छैन, के तिमीले सम्हाल्दिन सक्छौ? अनु एकछिन टोलाएको जस्तो गरिन्। एकछिनपछि भनिन्, मैले बुझिनँ के भन्न खोजेको हजुरले। मैले फेरि भन्ने आँटेको थिएँ, दुईजना केटाहरू शराबको नसामा हल्लिँदै आएर को यो बाटोमा केटाकेटी भन्न थाले। अनुले डराउँदै रक्सी खाएर आएको छन्, हिँड्नु उता जाऊँ भनिन्। अनु र म अरू साथीहरू भएतिर जान लाग्यौँ। फेरि ती दुईजना मध्ये एकजनाले अपशब्द प्रयोग गरेर बोल्यो। मलाई झनक्क रिस उठ्यो। अनुले मेरो हात समात्दै भनिन्, भयो हिँड्नु। मेरो रिस मरेको थिएन, फेरि पनि नराम्रो शब्द प्रयोग गरेर अनुलाई बोलायो। मैले उनलाई आफूभन्दा बढी माया गर्न थालेको थिएँ। फेरि उनलाई कसैले नराम्रो भन्छ भने म कसरी हेरेर सहेर बस्न सक्थेँ र? मेरो रिसको सीमा नाघिसकेको थियो। अनुले मेरो हात बेसमरी समातेकी थिइन्। मैले छोडा मेरो हात अलि ठुलो स्वरमा भने। उनले छोड्न मानेकै थिएनन्। मेरो रिस मैले सम्हाल्न सकेको थिएन। सक्थे पनि कसरी? मेरो मायालाई मैले माया गर्ने मान्छेलाई नराम्रो भनेको थियो। मलाई भनेको भए सहन सक्थेँ होला। मैले फेरि छोडा भनेको सुनेनौ? डराउँदै अनुले मेरो हात छोडिदिइन्। म सरासर गएर दुवैजनालाई एक एक लात्ती हानेर जमिनमा लडाइदिएँ। एउटालाई पिट्दै थिएँ, अर्को उठेर शराबको बोतलले मलाई हान्यो। मेरो हातमा चोट लाग्यो, रगत बहन लाग्यो। अनुले म लडेको देखेर मेरो साथीलाई बोलाएकी रहेछिन्। त्यत्तिकैमा मेरो एउटा साथी आयो र ती दुवैलाई पिटेर भगायो। मेरो हातबाट रगत बगिरहेको थियो। उनले उतिखेर आफूले ओढेको चुन्नी निकालेर मेरो हात बाँध्दै भनिन्, मैले त भनेकै थिएँ नि नजानु भनेर, हजुरलाई थाहा छैन र कि रक्सी खाएकोसित जुझ्न हुँदैन भनेर। उनलाई कसरी सम्झाउँ, कसैले उनको बारेमा नराम्रो भन्दा यो मन चस्किन्छ भनेर। उनले मलाई सम्झाउँदा मनले आनन्द महसुस पनि गरेको थियो। सोचिरहेको थिएँ सधैँभरि यस्तै गरी सम्झाइदिए पनि हुन्थ्यो नि। अनेकौँ कुराहरू खेलिरहेको थियो मनमा। अनुले कसेर हात बाँध्दै थिइन्। आइया दुख्यो, मैले भने। मायालु स्वरमा उनले भनिन्, मैले भनेको थिएँ र लड्नलाई। मैले भने, तिमीलाई नराम्रो भन्दै थिएँ सुनिनौ र? उनले भनिन्, मलाई भनेको थिएँ, हजुरलाई भनेको हो र? मैले भने, मलाई भनेको भए त केही हुने थिएन, तिमीलाई भनेर त रिस उठ्यो। उनले रिसमा नै माया मिसाउँदै भनिन्, खुब रिस उठ्छ है। म केही बोलिनँ। साथीले भन्यो, तिमी जाऊ यार, घरमा रेस्ट गर, हामी पछि आउँछौँ। मैले भने, ल ल हुन्छ यार। अनुले भनिन्, रुबिनालाई पठाइदेऊ है, हामी नै जान्छौँ। साथीले भन्यो, ल ल रुक म पठाइदिन्छु। साथी गयो। मैले अझै मेरो प्रश्नको जवाफ पाएको थिइनँ। मैले फेरि सोधेँ, अनु तिमीले मेरो प्रश्नको जवाफ दिएनौ नि? उनले भनिन्, मैले बुझिनँ हजुरको कुरा, अलि बुझ्ने गरी भन्नुहोस् न। पहिले त बल्ल बल्ल साहस जुटाएर भनेको थिएँ, त्यो पनि उनले बुझिनन्। मैले फेरि भने, मलाई थाहा छैन तिमीले के जादु गर्यौ, तिमी बिना यो मन मानेकै छैन। तिमी मेरो हर सपनामा, कल्पनामा अनि यादहरूसँग जोडिएकी छौ। सायद यो माया नै हुनुपर्छ। म तिमीलाई माया गर्न थालेको छु। अनु मेरो कुरा सुनेपछि बोल्न चाहिनन्। मेरो मनमा फेरि छुट्टै किसिमको डरले बास गरेको थियो, कतै उनको जवाफ नाइ त आउँदैन भनी। एकछिनपछि मैले फेरि भने, मैले तिम्रो मन दुखाउन खोजेको होइन, बस मनको कुरा भनेको हो। उनले अनुहार अलि गम्भीर बनाउँदै भनिन्, तपाईँले के भन्दै हुनुहुन्छ थाहा छ? मेरो दिमागले काम गर्न छोडिसकेको थियो। उनको त्यो कुरा कानको बाटो हुँदै दिलसम्म पुग्दा त दिलको धड्कन असीमित हुन लाग्यो। मैले आत्तिँदै सोधेँ उनलाई, मैले के गल्ती भनेर? उनले भनिन्, गल्ती भन्नुभएको छैन, तर यो सम्भव छैन। म छाँगाबाट खसेको जस्तो भएँ। त्यो यो हातको घाउ के दुखेको थियो र त्यति यो मन दुखेको थियो। मैले भने, किन सम्भव छैन? तिमी माया गर्छौ कि नै, यति मात्र भन मलाई। उनले मेरो कुरा काट्दै भनिन्, मायाले मात्र पुग्दैन, हाम्रो जात नै मायाको सबैभन्दा ठुलो दुश्मन हो। मैले माया गरे पनि हाम्रो माया समाजले स्वीकार गर्दैन, त्यसैले यो कुरा अब नगर्नुहोला। मेरो आँखाको डिलबाट आँसुहरू खस्न सुरु भए। म रोक्न छेक्न सक्ने अवस्थामा थिइनँ। तप तप आँसु थोपाहरू जमिनमा खसिरहेका थिए। उनले मेरो अनुहारमा पुर्लुक्कै हेर्दै टाउको तल गराउँथिन्। मलाई बोल्ने बाटो नराखी उनले सबै कुरा बन्द गरिदिन्। मायाको ढोका पनि सधैँको लागि। हामीलाई स्कुलमा पढाउने गर्नुहुन्छ गुरुहरूले, जातपात केही हुँदैन, जात त केवल महिला पुरुष मात्र हुन्छ। उनले पनि यो पढेकी छिन् र अरूले पनि पढेको छन्। समाज पहिले भन्दा अहिले धेरै शिक्षित भएको छ, तर पढेको कुरा आफ्नो दिमागमा उतार्न सकेको छैन। मान्छेले मान्छेलाई कसरी हेप्छ? संसार स्वार्थी छ, फेरि किन आफै हेपिन खोज्छ मान्छेहरू? ठुलो जात र सानो जातको मान्छेहरूमा के फरक देखेर जात छुट्याइयो? सबै ठुलो जातमा हुनुपर्ने र भएका अङ्गहरू सानो जातमा पनि हुन्छ नि, रगत पनि एउटै हुन्छ नि, होइन र? मनभित्र अनेकौं कुराहरू खेलिरहेका थिए। उनी मेरो नजिक किन हुँदै थिइन् त? हाँस्ने, बोल्ने, मजाक गर्ने, मिठो बोलीले लट्ठे पार्ने सोचेको थिएँ। यो सबै माया नै हो। उनले मलाई पनि माया गर्छिन्, तर म भ्रममा रहेर एकहोरो प्रेममा पागल भएको रहेछु। फेरि लाग्यो उनले जातकै कारण मलाई स्वीकार्न सकेकी छैनन्। अनुले म बोल्ने बाटो बन्द गरिदिएकी थिइन्। यो कुरा अब नगर्नुहोला भनेकी पनि थिइन्, तर यो मनमा उनलाई पाउने भूत सवार भएको थियो। म कसरी यो जातकै कारणले मेरो फुल्न आँटेको प्रेमलाई मार्न सक्थेँ र? आखिर चोखो माया जो गरेको थिएँ। मैले फेरि सोधेँ, प्लिज यति मात्र भनिदेऊ, माया गर्छौ या गर्दैनौ? यति थाहा नहुन्जेल मेरो मनलाई शान्ति हुँदैन। अनु बोलिनन्। मैले भने, अनु जवाफ देऊ न। उनले भनिन्, मैले भने नि यो सब कुरा नगर्नु कि अब। उनको यो कुराले म प्रष्ट त थिएँ कि उनले माया गर्छिन्, तर जात आयो बिचमा। मैले मानिनँ उनको कुरा। मनमा प्रश्नहरू बार बार आइरहेको थियो। मैले फेरि सोधेँ, तिमी यही जातकै कारण मेरो माया स्वीकार गर्दैछौ होइन? अनुले झर्किँदै भनिन्, हो हो हो, यही जात हो, तपाईँ किन कुरा बुझ्नुहुन्न? मैले भने, मैले कुरा बुझेको छु अनु, तिमी किन बुझ्दैनौ? फेरि तिमी पढे लेखेको शिक्षित केटी, तिमीले यस्तो भनेको सुहाउँछ र? मैले सम्झाउँदै धेरै कुरा भने। म उनलाई गुमाउन चाहन्नथेँ। उनले भनिन्, तपाईँ मायामा अन्धो हुनुभएको छ, तपाईँलाई थाहा छैन यो संसार कस्तो छ। यदि हजुरले मसँग बिहे गर्नुभयो भने तपाईँलाई पनि अछुतो मान्छ यो समाजले। मायाले मात्र पुग्दैन जिन्दगी जिउनलाई, फेरि पछि यस समाजमा बस्नुपर्छ हामीले, त्यसैले सम्बन्ध नगाँसेकै राम्रो। अनुले धेरै कुरा भनिन्, तर मैले केही सुन्न चाहेको थिइनँ। मेरा आशाका बाँधहरू सबै टुटिसकेका थिए। उनी आफ्नो फैसलामा अडिग थिइन्। थाहा छ उनले माया गर्छिन्, तर गर्नु गर्यो जातैले। म केही बोल्न सकेको थिइनँ। उनलाई धेरै सम्झाएँ तर मानिनन्। सबै रित्तो रित्तो खाली खाली जस्तो लाग्यो। केही नभए जस्तो आँखामा आँसु अझै टिलपिल टिलपिल टल्किरहेका थिए। यस्तो लागिरहेको थियो म पुरै पागल भएको छु। रूढिवादी छुवाछुत समाजको बातले, छोको पानी नचल्ने रे दलितको हातले। मान्छे त केवल मनले ठुलो हुन्छ यहाँ, कोही ठुलो हुँदैन हजुर धन पैसा र जातले। म आँसु खसाल्दै बसिरहेको थिएँ। अनु मेरो छेउमा बसेकी थिइन्। हामी दुवैजना बोलेका थिएनौँ। त्यत्तिकैमा बहिनी रुबिना जाउँ घर, मैले सोधिसकेँ भन्दै आइन्। अनुको चुन्नीले हात बाँधेको अनि आँखामा आँसु देखेर बहिनीले भनिन्, दाइ के भयो हात, किन अनुको चुन्नीले बाँधेको अनि किन रुनु भएको? मैले हत्तपत्त आँसु पुछेँ, होइन धुलो पसेछ कि आँखामा, त्यसैले आँसु झर्यो। मैले अनुले मलाई माया नगर्ने कुरा कसैलाई भन्न चाहन्नथेँ। फेरि बहिनीले भनिन्, अनि यो हातमा के भयो त? यत्तिकैमा उताबाट अनुले भनिन्, तिम्रो दाइ कुस्ती खेल्न जानुभएको थियो, त्यसैले काटेछ हात। बहिनीले भनिन्, किन लडेको र दाइ? मैले बिस्तारै बहिनीको कानमा भने, अनुको लागि लडेको। बहिनीले हाँस्दै भनिन्, पागल हुनुभएको छ हजुर, ल ल जम्मा भयो। त्यति बेला करिब रातिको 2 बजेको थियो होला। सिरिसिरी हावा चलिरहेको थियो, मुटु कमाउने जाडो थियो। म एउटा टी-सर्ट र प्यान्टमा मात्र थिएँ। बहिनीले सल ओढेकी थिइन् अनि अनुले पनि। म जाडोले काम्दै हिँडिरहेको थिएँ। अनु मलाई देखेर सल ओढाउन मतिर सर्थिन्, तर म भने पर पर सर्थेँ। उनले माया गर्छु कि हजुरलाई, आउनु के सल ओढ्न, जाडो भयो हजुरलाई भन्छन् कि भनेर पर पर सर्थेँ। मसँग अरू केही थिएन उनलाई सम्झाउने शब्दहरू। म जाडोले काम्दै हिँडिरहेपछि बहिनीले दाइ यता आउनु के सल ओढ्नु भनिन्। म बहिनीको सल ओढ्न गएँ। उनलाई लाग्यो होला यसले मलाई घृणा गर्न थालेको छ, तर मैले उनलाई घृणा गरेको थिइनँ। उनलाई दङ्गाएको मात्र थिएँ, कतै उनको मन परिवर्तन हुन्छ कि भनी। हामी करिब 20 मिनटको हिँडाइपछि घर आइपुग्यौँ।
मैले बहिनीलाई तिमी भित्र जाऊ, म अनुलाई छोडेर आउँछु भने। त्यतिकैमा अनुले भनिन्, पर्दैन भो, म एक्लै जान्छु। उनको घर हाम्रो घरको पछाडि थियो। म उनीबाट टाढा हुन चाहन्नथेँ। एकछिन भए पनि साथ हुनेछु भन्ने मनसायले मैले अनुलाई छोड्न जाने निधो गरेको थिएँ। उनले मसँग सम्बन्ध गाँस्न चाहिनन् त के भयो त, म त उनलाई माया गर्छु नि, हरपल साथ हुन खोज्छु। यो मन उनीसँग तर भाग्यमा नै रहेनछ। मैले भने, होइन, म जान्छु कि छोड्न हिँड न, आजै त हो, भोलिबाट त देख्न पनि पाउँदिनँ तिमीलाई। अनुले बिस्तारै हिँड्दै भनिन्, किन, कहाँ जानुहुन्छ र? मैले भने, भोलि घर जान्छु अनि तिमीलाई देख्न पर्दैन। मेरो कुरा सुनेर अनुको आँखाबाट आँसु बढेर खस्यो। अनुले भनिन्, म जान्छु, हजुर जानु भन्दै दौडिँदै उनी घर गइन्। उनको आँखामा आँसु देखेपछि मेरो आँखाको डिलले आँसुको भेल सम्हाल्न सकेन। म बीच बाटोबाटै आँसुले परेली भिजाउँदै फर्केर घरतिर आएँ। नसोच्नु है माया कहिल्यै मेटिनेछ, नपाउँदा तिमीलाई यो मुटु रेटिनेछ। भुल्ने छैन अनु तिमीलाई वर्षौँपछि पनि, हेर्न आउनु दिलमा तिम्रो तस्बिर भेटिनेछ। जीवनमा पहिलो पटक कसैलाई माया गरेँ, त्यो पनि पाउन सकिनँ। सायद मेरो किस्मतमा माया लेखेको छैन होला। दैव, त पनि साह्रै निष्ठुरी छस् है। मैले अरू किनै मागेको थिएँ र मेरो माया नि दिन सकेनस्। यो कसले बनायो जातपात भन्ने कुरा? कसले? मैले हो भने पनि नरानदेखिको बल लगाएर पिट्ने थिएँ। यही जातकै कारण मेरो माया खोसियो। यस्तै यस्तै कुरा खेलाउँदै रातिको झिसमिसेमा फर्किँदै थिएँ। हातमा मोबाइलको लाइट थियो। म बाटोमा हिँडिरहेको थिएँ, तर मेरो सोच, मेरो मन कहाँ छ मलाई थाहा थिएन। म हिँड्दा हिँड्दै कुनै वस्तुमा ठोकिएर भुइँमा लडेँ। बल्ल होस आयो, हैट, म त बाटो छोडेर झाडीतिर पो पुगेछु। रुखमा ठोकिएर लडेको रहेछु। निधारमा चोट हल्का लाग्यो। बल्ल बल्ल उठेँ। म त उनको यादमा एकोहोरिएर हिँडेको रहेछु। फेरि मोबाइलको लाइट बाल्दै हिँडेँ। मनमा कस्ता कस्ता सोच आइरहेका थिए। मैले यति माया गर्छु, कसरी भुल्ने होला, कसरी नयाँ जीवन सुरु गर्ने होला? यस्तै प्रश्नले मनलाई बोझ महसुस गराएको थियो। म घरमा पुगेँ। मैले बहिनीलाई मिसकल गरेँ। उनले एकछिनपछि ढोका खोलिन्। मेरो हालत एउटा पागलको भन्दा पनि नाजुक देखिएको थियो। आँखामा आँसुको टाटाहरू, कपडाहरू दुल्लै दुलो, निधारमा चोट थियो। बहिनीले त्यस्तो मेरो हालत देखेर, दाई के हालत बनाएको यस्तो, के भयो निधारमा, चोट पनि लागेको छ त? बहिनीले मलाई भित्र लगेर निधारमा औषधि लगाइदिन थालिन्। मेरो आँखाबाट पिलपिल आँसु झर्दै, मेरो माया मैले पाउन सकिनँ, बरु म पनि दलित भएको भए मेरो माया पाउँथेँ मैले भन्दै रुन थालेँ। बहिनीले सम्झाउँदै, पागल नहुनु, यदि हजुरको किस्मतमा छ भने जसरी पनि पाउनुहुन्छ, किस्मतमा नै नभएको चिज कसरी पाइन्छ र? माया पाउने मात्र होइन दाई, ऊ खुसी छ भने हजुर नै खुसी हुन सिक्नुपर्छ। बहिनीले फेरि भनिन्, मलाई थाहा छ दाई, त्यसले हजुरलाई माया गर्छ, धेरै टेन्सन नगर्नु, म एकपटक भन्छु त्यसलाई। अब सुत्नु भन्दै बहिनी आफ्नो खाटमा गइन्। कसलाई दोष दिनु र खै, भाग्यले छल गरेपछि, आँसु क्यारी रोकिन्छ र आँखाबाट झरेपछि। पाउनु मात्र माया होइन, गुमाउनु पनि माया भन्छन्, सबै कुरा थाहा हुन्छ आफैलाई परेपछि। मलाई के को निद लाग्थ्यो र बिहानको 4 बज्न आँटेको थियो। मनमा छटपटी भइरहेको थियो। मनमा शान्ति थिएन। आँखा बन्द गर्छु, उसैको अनुहार झल्किरहन्छ। कतिखेर यता फर्कने कतिखेर उता गर्दा गर्दै बिहानको घाम झ्यालबाट म सुतेको ओछ्यानसम्म आयो। म बिहान पख यसो झकाएको रहेछु। बहिनी आएर दाई चिया पिउन उठ्नु भनिन्। म जुरुक्क उठेर ब्रस गरेर मुख धोएर चिया पिउन गएँ। मैले चिया पिउँदै भने, बहिनी म घर जान्छु आज। उनले भनिन्, किन हो, बस्नु के? मैले भने, नाइ, यहाँ बस्यो भने उसैको यादले सताउँछ, बोल्न मन लाग्छ, झन् बोल्न सक्दिनँ। बहिनीले भनिन्, धेरै पिर नगर्नु के अब? मैले भने, गर्दिनँ, अब गरेर के नै हुनेवाला छ र, त्यसैले म जान्छु। तर मन भने मानेकै थिएन। बहिनीले भनिन्, हुन्छ, म के भनौँ र, खाना खाएर जानु होला। मैले भने, हुन्छ, ल खाना पकाउ, खाएर जान्छु। अनुको नम्बर छ तिमीसँग? बहिनीले भनिन्, छ, किन र? मैले भने, देऊ न अहिले, कहिले बोल्न मन लाग्यो भने फोन गर्छु। बहिनीले भनिन्, हजुरलाई बोल्न मन त कहिले नलाग्ला र, फोन गरिराख्नु भयो भने बोल्न सक्नुहुन्न नि। मैले भने, गर्दिनँ, कहिलेकाहीँ गर्छु बोल्न मन लागेपछि। बहिनीले अनुको नम्बर दिइन् र खाना पकाउन गइन्। मैले उनलाई मिसकल गरेँ, रिप्लाई आउँछ कि भनेर। उनको रिप्लाईमा बसेको थिएँ। उनको नम्बरले मेरो फोनमा रिङ बजाउने मेसो गरेन। मैले फेरि सोचेँ, होइन फोन नै गर्छु, के भन्छन् कि भनेर फोन गर्न लागेँ। फेरि डराएँ, कसले दियो नम्बर भन्छन् कि भनेर। मन दरिलो बनाएर जेसुकै होस् भनेर फोन गरेँ। घन्टीको साटो गीत बज्न सुरु गर्यो। त्यो गीतले मन छोयो। मेरो जीवनसँग मेल खाने गीत रहेछ। तिमी कसको हुने होला, म नि कसको हुने होला, नछुट्ने त भन्छौँ हामी, छुटे कति रुने होला। गीत बजिरहेको थियो। उनको फोन उठेन। मन निराश भयो। लाग्यो उनले मेरो नम्बर चिनेर पो फोन नउठाएको हो कि। फेरि अर्को मनले उनलाई मेरो नम्बर कसरी थाहा हुन्छ र, सायद बिजी होला। त्यतिकैमा बहिनीले भनिन्, दाइ खाना खान आउनु।
मैले खाना खाएर बहिनी भाइसित बिदा लिँदै उनको याद सम्झना बोकी घरतिर हिँडेँ। बाटोमा साथीहरूसँग बिदा माग्दै अधुरो प्रेमको गाथा अनि उदासी मन र मलिनो अनुहार बनाएर म जाँदैछु। उनलाई भुल्ने प्रयास अनि जिन्दगी जिउने बाटोको पनि तलास जारी थियो। आफूले चाहेको मान्छे अनि उसँग जोडिएका सपनाहरू पुरा नहुँदा कसको पो मन नदुख्ला र। सुनेको थिएँ, पढेको थिएँ हरिवंश आचार्यको चिना हराएको मान्छे पुस्तक। त्यस्तै मनले सोचेको थिएँ म भाग्य हराएको मान्छे हुँ। यस्तै यस्तै सोच्दा सोच्दै कसरी घरसम्मको यात्रा पुरा भयो पत्तै भएन। मनमा जेसुकै भए पनि अनुहारलाई हँसिलो बनाउने प्रयास गरेँ। घरमा केही भन्न पनि त भएन। मम्मी बुवाले सबै हालखबर सोध्नुभयो। मैले मम्मी मलाई लास्टै थकाइ लागेको छ, एकछिन सुत्छु नि है भने र आफ्नो कोठातिर पसेँ। खल्तीबाट मोबाइल निकालेँ र अनुलाई फोन गर्नु पर्यो भनेर के लागेको थिएँ, उतैबाट फोन आयो। मैले मेरो मोबाइलको घन्टी धेरै समय बज्न दिइनँ। मैले फोन उठाएँ। कहिले बोलौँ जस्तो लागेको थियो। उताबाट आवाज आयो, हेलो। मैले भने, हेलो हजुर। उनले भनिन्, को बोल्नु भएको, मिसकल आएको थियो त। मैले भने, चिनौ? उनले भनिन्, नै। धेरै बेर उनलाई अन्यलमा राख्न चाहिनँ। नारायण हो के? उनले भनिन्, ए चिने, कसले दियो नम्बर? मलाई थाहा थियो उनले यही प्रश्न गर्छिन्। मैले भने, किन र तिमी खुसी छैनौ र मैले फोन गरेर? उनले भनिन्, त्यस्तो भन्न खोजेको होइन, कसले दियो भनेर सोधेको। झुटो नबोली भने, बहिनीसित मागेको, तिमीसँग बोल्न मन लागेर। उनले भनिन्, किन बोल्न मन लाग्यो त? मैले भने, माया गर्ने मान्छेसँग बोल्न मन त लागिहाल्छ नि। उनले भनिन्, यस्तो कुरा नगर्नु है मसँग, हजुरलाई पहिला पनि भनेको छु। मैले सोचेको थिइनँ यो जवाफ आउला भनेर। मन सानो गराउँदै मैले भने, मैले मेरो मनलाई सम्झाउन सकेको छैन। कति भन्छु अनु तेरी होइन भनेर, खै किन मान्दै मान्दैन, म के गरौँ त? म बोल्दै थिएँ, अनुले फोन काटिसकेकी रहेछिन्। मन यति दुख्यो कि यस्तो लाग्यो दिलमा कसैले छुरा नै प्रहार गरेको छ। शरीरबाट चिटचिट पसिना छुट्न लाग्यो। मैले त सोचेको थिएँ उनको मन पक्कै फेरिनेछ, तर कठोर रहेछ उनको मन, ढुङ्गा रहेछ उनको मन। मैले पगाल्न सकिनँ र मन पनि सम्हाल्न सकिरहेको थिएन। जस्तै कुलतमा फसेको मान्छेलाई लत छुटाउन कति गाह्रो हुन्छ, हो त्यस्तै लत लागिसकेको रहेछ उनको मलाई। म फेरि फोन गर्छु भनेर सोचेँ अनि उनलाई फोन गरेँ, तर निष्ठुरीले मेरो नम्बरलाई ब्लक गरिदिएकी रहेछिन्। त्यतिखेरको पीडा मलाई सहन गाह्रो भयो। मैले निधो गरेँ, अब म यहाँ बस्दिनँ, यहाँ बसेँ भने उनको यादले मलाई पागल बन्न बाध्य तुल्याउनेछ। मैले विदेश जाने निधो गरेँ। म खाटबाट जुरुक्क उठेँ अनि बाहिर बुवा भएको ठाउँमा गएँ। बुवा, म विदेश जान्छु अब। बुवाले भन्नुभयो, विदेश? कहिले विदेश जान्न भन्थिस् त, फेरि के भयो? मैले बुवालाई सबै कुरा भन्न पनि सक्दैनथेँ। यहाँ बसेर के गर्ने र, कमाउन सकिएन, त्यसैले जान्छु। बुवाले भन्नुभयो, हुन्छ तैँले भन्छस् भने जा, मैले के भनौँ र। त्यसपछि धेरै पटक काठमाडौँ आउने जाने क्रम चलिरह्यो भिसा लाउनको लागि। त्यसबीचमा मैले उनलाई एकपल पनि बिर्सिएको थिइनँ र सम्पर्क पनि गरेको होइन, तर मेरो नम्बर ब्लक गरिएको थियो। त्यसपछि मेरो भिसा आयो, म विदेश आएँ। यसरी सकिएको थियो मेरो अधुरो प्रेम नेपालमा। तर आज विदेश आएपछि उनको फ्रेन्ड रिक्वेस्ट आउँदा मलाई नै अचम्म लागिरहेको थियो र खुसी पनि थिएँ। नेपालमा त्यसरी सकिएको हाम्रो सम्बन्ध उनको रिक्वेस्टले थोरै उज्यालो थपिरहेको थियो। मैले उनको रिक्वेस्टलाई एक्सेप्ट गरिदिएँ। त्यति बेला उनी अनलाइनमा थिएनन्। कतिखेर लाग्ने गर्थ्यो, कतै झुकिएर त आएको होइन यो रिक्वेस्ट, फेरि लाग्थ्यो। उनको त्यो कठोर मन पनि पग्लिएको छ, ढुङ्गा थियो उनको मन, मेरो मायाले पगालिदिएछ। त्यसैले त मलाई रिक्वेस्ट पठाइन्। मेरो मन खुसी थियो, चाहे त्यो झुकिएर नै होस् या त सम्झेरै होस्, उनले मलाई रिक्वेस्ट पठाएकी त छिन्। मैले एसएमएस गर्ने प्रयास पनि नगरेको होइन। जब पठाउन खोज्थेँ एसएमएस, उनका ती तीखा वचन मेरो मन मस्तिष्कमा आइदिन्थ्यो। फेरि होस् सम्झिएर रहेछ भने पक्कै एसएमएस आउनेछ। अब त केवल प्रतीक्षा थियो उनको एसएमएसको। मैले उनलाई बोलाउन पनि सकेको थिइनँ, म लाचार थिएँ, उनको एसएमएस पनि आएको थिएन। त्यो दिन म त्यत्तिकै सुतेँ। अर्को दिन बिहानै उठेर हर दिन जस्तै म कामतिर लागेँ। काम गर्न मन लागेको थिएन। मनमा थियो त केवल उनले एसएमएस गरिन् कि नै, यही प्रश्नले मलाई जलाइरहेको थियो। फेरि यहाँ कामको समयमा मोबाइल चलाउन पनि पाइँदैन थियो। म टोइलेटमा गएर हेर्ने गर्थेँ उनको एसएमएस आयो कि नै भनेर। मेरो काम कम अनि टोइलेट आउने जाने क्रम बढ्दै गयो। जहिले हेर्छु निराशाकै हात लागेको थियो। कसैले त भन्ने गर्थे, होइन दिनमा कतिपटक टोइलेट जान्छस्? म सुने पनि नसुने जस्तो गरिदिन्थेँ। अब त लागिरहेको थियो उनले झुकिएर नै रिक्वेस्ट पठाएकी हुन्। मेरा लाख कोसिसको बावजुद पनि मैले उनलाई पाउन सकेको थिइनँ। लाग्ने गर्थ्यो उनी मेरो लागि बनेकै होइनन्।
जबरजस्तीले माया कहाँ पाइन्थ्यो र? यस्तै टोयलेट जाने आउने क्रम अलि लामो समयसम्म चल्यो, तर निराशा नै निराशा हात लाग्यो। त्यो दिन क्रिसमस डेको दिन थियो। मलाई अझै पनि राम्रोसँग याद छ। त्यो दिन म काम सकेर कोठामा आएर लुगा पनि नखोली यत्तिकै खाटमा पल्टिएको थिएँ। मनमा अनेकौँ किसिमका सोच आउने गर्थे। विदेश आएर पनि उनको यादहरू भुलाउन सकिरहेको थिइनँ। अब त मनको यो दियो मधुरो हुँदै गएको थियो। फेरि खल्तीबाट मोबाइल निकालेर हेर्दा अनुको एसएमएस आएको रहेछ। म खुसीले खाटबाट जुरुक्क उठेँ अनि मेरा यी आँखा मोबाइलमै केन्द्रित गरेँ। फटाफट उनको एसएमएस हेरेँ। हैट, के सोचेको थिएँ के आएको रहेछ। मेरो यो हरकत देखेर म आफैलाई अचम्म लागिरहेको थियो। म जस्तो थिएँ नेपालमा त्यस्तै छु। यहाँ आएर पनि परिवर्तन हुन सकिनँ, न उनलाई नै भुलाउन सकेँ। उनको एसएमएसमा त ह्याप्पी क्रिसमस डे लेखिएको फोटो आएको रहेछ। मैले फेरि उनको एसएमएसको रिप्लाई दिएँ, अङ्ग्रेजीमा सेम टु you. एकछिनपछि उनको एसएमएस आयो, welcome अङ्ग्रेजीमा। मलाई कुरा गर्ने बाटो खुलेको थियो। मैले ढिलो नगरी एसएमएस गरेँ, सन्चै छेउ? उनले भनिन्, सन्चै छु, अनि हजुर? मैले भने, सन्चै भनौँ या त बिसन्चो, म नै अन्यलमा छु। उनको यति मात्र एसएमएस आयो, नाटक। दिल जलेको थियो मेरो, उनलाई यसको अनुमान थिएन र मेरो मायाको महसुस पनि भएको थिएन उनलाई। त्यसैले नाटक लाग्यो मेरो कुरा उनलाई। मैले भने, तिमीलाई नाटक लाग्छ भने त्यही सही। उनले भनिन्, भयो यो कुरा छोड्नु, कहाँ हुनुहुन्छ हजुर आजभोलि? मैले भने, परदेशी भएको छु नि, तिमीदेखि टाढा आएको छु। उनले भनिन्, किन गएको त, हजुरले त यति कमाउनु भएको थियो त। तिम्रो यादले सताएर न तिमीलाई पाउन सक्छु न तिमीलाई भुल्न सक्छु। तिम्रो यादहरू केही हदसम्म कम हुन्छ कि भनेर आएको भन्न पनि सकिनँ। मनमा नै खेलाइरहेँ कुरा। त्यसै घर बस्न मन लागेन अनि आएँ। उनको एसएमएस आउनुभन्दा पहिले नै फेरि सोधेँ, तिमी कहाँ छौ आजभोलि? उनले भनिन्, बुटवल बस्छु। मैले भने, किन नि? उनले भनिन्, पढ्नलाई। मैले फेरि सोधेँ, के पढ्न लागेको छौ र तिमीले? उनले भनिन्, स्टाफ नर्स। मैले सोचेँ अब त झन् उनलाई पाउने आशा हराउँदै गयो। कहाँ म औँठा छाप, कहाँ उनी? मैले भने, हो र, राम्रो गरिछौ, राम्रोसँग पढ्नु ल। मैले फेरि सोधेँ, एउटा कुरा भनौँ? उनले भनिन्, भन्नुहोस् न। अब त लागिसकेको थियो अनुलाई पाउँदिनँ भनेर। मैले निर्धक्कसँग सोधेँ, यत्तिका दिन भयो हामी नबोलेको, छुटिएको, कुनै दिन कुनै पल मेरो याद आयो कि नै? अनुको जवाफ आयो, याद त किन आउँदैन, त्यति रमाइलो गरेको। मैले के सोधेको छु उनले के भन्दैछिन्, मेरो कुरालाई मोडेको जस्तो लाग्यो। होइन, मेरो याद आयो कि नै सोधेको। अनु केही बोलिनन्। यसो हेरेँ अफलाइन पनि भएकै छैनन्। फेरि म, के भयो, बिजी छौ र? फेरि पनि उनको जवाफ आएन। मैले सोचेँ सायद उनी मसँग बोल्न चाहँदिनन्। केही बेर म उनको जवाफको प्रतीक्षा गरिबसेँ। उनको जवाफ आयो, सरी है, म मम्मीसित बोल्दै थिएँ। कति झुटो बोलेको होला, कोसित बोलेर मम्मी रे। मैले भने, हो र अनु, मैले जवाफ त पाइनँ नि। उनले भनिन्, आएको थियो नि याद त। कता कता मनमा मायाको आश पलाए जस्तो लाग्यो। मैले फेरि सोधेँ, हो र, धन्नै याद चाहिँ आएछ है मेरो निष्ठुरीलाई। उनले भनिन्, म निष्ठुरी छु र? मैले भने, उनले भनिन्, हजुर कहिले जानुभएको रे? उनले कुरालाई अन्त्य मोडिन्। मैले भने, भयो नि धेरै नै। अनुको जवाफ नआउँदै मैले फेरि सोधेँ, कति भयो बुटवल बस्न लागेको? उनले भनिन्, भयो 2-4 महिना। मैले लगातार सोधिरहेँ, धेरै भएको थियो उनीसँग नबोलेको। को को बस्छौ त? उनले भनिन्, बाहिर म हो। मलाई उनको बोली सुन्न साह्रै मन लागेको थियो। धेरै दिन त के महिनौ भएको थियो। उनीसँग नम्बर माग्छु भनेर आँटेँ। ए हो र अनु, एउटा कुरा भनौँ? अँ भन्नुहोस् न। तिमी रिसाउँदैनौ भने है? उनले भनिन्, हुन्छ के रिसाउँदिनँ, फेरि रिसाउने कुरा भए त रिसाउँछु नि। मन डराएको थियो, ओठ खुलेकै थिएन, जिब्रो लरबराइरहेको थियो, कतै उनी रिसाउने पो हुन् कि भनेर। मैले भने, तिमीसँग धेरै भयो नबोलेको, बोली सुन्न मन लागेको छ, इमो नम्बर छ तिम्रो? सोचेको थिएँ अनु रिसाउँछिन् कि भनेर। उनले भनिन्, छैन, यति मात्र जवाफ आयो। मैले भने, कति झुट बोलेको हो? उनले हाँस्दै भनिन्, छ। मैले केही भन्न नपाउँदै उनको एसएमएस आयो, धेरै रात पऱ्यो सुतमाई। उनले नम्बर त छ भनिन्, तर दिने मन देखाएको जस्तो मानिनँ मैले। मैले भने, ल ल सुत। यति भनेपछि उनी पनि अह भएर सुतिन् सायद, अनि म पनि सुतेँ। दिनभरि काम गरेर थाकेको शरीर झ्याप्पै निदाएछु। अर्को दिन बिहान हेर्दा उनको एसएमएस आएको रहेछ, गुड मर्निङ भनेर। लाग्यो जे होस् उनले मलाई याद गरेकी छिन्। मैले पनि गुड मर्निङ, म ड्युटीमा जान्छु, आएर बोलाउँला भनेर एसएमएस गरिदिएँ। अनि म ड्युटी हिँडेँ। काममा छु। मलाई भने कहिले साँझ होला र अनुसँग बोलाउँला भन्ने भएको थियो।
12 घन्टाको निरन्तर कामपछि ड्युटी सकियो। म कोठा आएँ, मोबाइल हेरेँ, उनी त अनलाइनमै रहेछिन्। मैले हाई भने। उतिखेरै उनको रिप्लाई आयो। उनी पनि मेरो प्रतीक्षामा बसेको हुन् कि जस्तो लाग्यो। उनले भनिन्, हेलो। मैले भने, बिजी हो कि क्या हो? उनले भनिन्, होइन हो बिजी त, कतिखेर आउनुभयो कामबाट? मैले भने, भर्खरै आएको, लुगा नि खोलेको छैन। उनले भनिन्, किन नि, पहिले लुगा खोल्नु अनि नुहाउनु अनि बल्ल कुरा गरौँला। उनको यो सबै कुरा मलाई मन परिरहेको थियो, माया गरेर भनेको जस्तो, मेरो ख्याल गरेको जस्तो। मैले भने, ल ल एकछिन पर्खाइ। म फटाफट नुहाएर आएँ अनि एसएमएस गरेँ। मैले भने, के गर्दैछौ? उनले भनिन्, कति छिटो नुहाएको त? मैले भने, तिमीसँग बोल्नलाई हो। उनले हाँस्दै भनिन्, के नुहाउनु भएन र? मैले भने, नुहाएँ हो नुहाएँ। उनले भनिन्, हो र? मलाई फेरि त्यही नम्बर माग्ने कुरा दोहोऱ्याउन मन लाग्यो। मैले भने, अनु नम्बर देऊ न तिम्रो। उनले भनिन्, किन नि? मलाई अलि नमज्जा लाग्यो। मैले भने, बोल्नलाई नि किन हुन्छ र? उनले भनिन्, बोलेकै त छौँ त। उनले मलाई सताएको जस्तो लाग्यो। मैले भने, के बोल्नै नहुने हो र? उनले भनिन्, त्यस्तो होइन। म भन्दै थिएँ, त्यसो भए देऊ न त। यति बेरको बोलचालपछि उनले ल यही हो नम्बर भनेर दिइन्। मैले भने, रिसाएर दिएको भए चाहिएको छैन है। नम्बर टिपिसकेको थिएँ मैले, अनि पनि जिस्काए जस्तो गरेँ। उनले भनिन्, छैन रिसाएको। मैले नम्बर इमोमा सेभ गरेर फोन गरेँ। उनको फोन उठेन। उनको एसएमएस आयो। उनले भनिन्, राजा भन्ने को हो र? मैले मेरो इमोको प्रोफाइलमा मेरो फोटो राखेको थिएन, त्यसैले उनलाई चिन्न गाह्रो भएछ। मैले भने, म हो, किन नचिनेको? उनले भनिन्, कसरी चिन्नु त, फोटो नै छैन अनि नाम पनि अर्कै छ। मैले भने, अब त चिन्यौ, उठाउन फोन। मैले फोन गरेँ, उनको फोन पनि उठ्यो। सुरिलो स्वरमा आवाज आयो, हेलो। मैले भने, हेलो, के छ खबर? उनी भन्दै थिइन्, ठिकै छ, हजुरको नि? उनको त्यो स्वर कानको माध्यम हुँदै धुकधुक गर्ने मुटुसम्म पुग्यो। केही अनौठो महसुस गरेँ। मैले भने, ठिकै छ भन्नुपर्छ। उनले सोध्नुभन्दा पहिला नै खाना भयो त भने। भयो, सुत्न लाग्यो अब। मैले भने, यति चाँडै? उनले भनिन्, भोलि कलेज जानुपर्छ नि त। मेरो मुखबाट कुनै आवाज आएको थिएन। के बोलौँ के बोलौँ भएको थिएँ। मैले भने, घरतिर गएको छौ कि नै? उनले भनिन्, छैन, जाने हो कलेज बिदा भएपछि। मेरो कानमा उनले गुनगुन गरेर गीत गाएको आवाज आयो। मैले भने, आज त खुब खुसी छौ जस्तो छ नि। उनले हाँस्दै भनिन्, किन र? मैले भने, खुब गीत गुनगुनाइरहेकी छेउ त, एउटा गीत गाउन। अनु अलि लजाएको जस्तो गरेर बोलिन्, मलाई त आउँदैन, हजुरले गाउनुहोस् न, हजुरले त खुब गाउनुहुन्छ नि। खासै आउँदैन, मैले गाएपछि तिमीले पनि गाउनुपर्छ नि है। उनले भनिन्, ल ल हुन्छ। अनुले मेरो कुरामा सहमति जनाएपछि मैले रामजी खाँडको आँखै लाउने कालो गाजल निधारैमा टीका बोलको गीत गाएँ। उनी एकहोरो नबोली सुनिरहेकी थिइन्। मैले भने, भयो नि, अब तिम्रो पालो। उनले भनिन्, वा वा वा, कति मिठो गाउनुभयो। स्वर मेरो बोरा च्यातिएको झैँ भए पनि उनले तारिफ गरिदिँदा खुसी लाग्यो। मैले भने, अब तिम्रो पालो है। उनले भनिन्, कुन गीत गाउनु मलाई त आउँदैन। मैले भने, हेरेर झिल्ली गरेको। उनी बेसमरी हाँसिन्। कति भएको थियो उनको त्यो हाँसो नसुनेको, मनलाई आनन्द महसुस भए जस्तो भयो। उनले हाँस्दै भनिन्, होइन के, गाउँछु। अनुले अलि मार्मिक गीत गाइन्, लाखबत्ती बाले भन्ने बोलको गीत। स्वर वाह कति मिठो लागिरहेको थियो, कोइलीसँग बसेर अन्ताक्षरी खेलिरहेको छु। मैले भने, वाह कति मिठो स्वर, यस्तो गीत गाउन जानेर पनि भाउ खोज्ने। उनले भनिन्, हुन्छ खुब, हजुरले मात्र हो राम्रो भन्ने। मैले मनमा नै भन्दै थिएँ, अरूले किन राम्रो भन्नु पर्यो, मैले हो माया गर्ने, अरूले नराम्रो भनेकै ठिक भन्दै थिएँ। मलाई थाहा थियो म अलिअलि स्वार्थी बनिरहेको थिएँ, यो सबै अनुलाई पाउनकै लागि त हो। मैले भने, हो कि, राम्रो छ, अर्को पनि गाउन। अनुले अर्को गीत गाउँदै गइन्। म एकहोरो भएर उनकै स्वरमा हराउँदै थिएँ। हामी पहिले भन्दा पनि अहिले नजिक हुँदै गएका थियौँ। मलाई बल्ल थाहा भयो कि उनको मनबाट यो जातपातको कुरीति हटाउनलाई मैले पहिला उनको मन जित्नु पर्थ्यो। अनुले भनिन्, सुन्नुहोस् न, अब सुतौँ है, भोलि कलेज जानुपर्छ। मैले भने, हुन्छ, कतिखेर जान्छौ र कलेज? उनले भनिन्, 5:30 घरबाट हिँड्छु। मनमा बेग्लै सोच आयो। मैले भने, अनु एउटा कुरा भन्छु, मान्छौ? उनले भनिन्, भन्नु न। मैले उनीसँग एकछिन भए पनि बोल्न पाइन्छ भन्ने सोचले, मेरो पनि 6 बजेको ड्युटी छ, तिमी कलेज जाँदा मलाई उठाएर जाऊ है। उनले भनिन्, उठ्न सक्नुहुन्न र? सक्छु त भन्ने भएन, यत्तिका दिन उठेर गएकै त छु। मैले भने, नाइ, सधैँ ढिला हुन्छ, तिमी जाने बेलामा कल गर्नु है, म उठ्छु अनि। उनले भनिन्, ल ल हुन्छ, म उठाउँछु। आहा, मनभित्रभित्रै खुसीले बुर्कुसी मारेको थियो। अनुलाई सिधै मनको भावना भन्दा भन्दा पनि उनको मनमा रहेको जातीय कुरीति हटाउन नै बेस लाग्यो।
भन्न त पहिले पनि नभनेको होइन, आखिर नतिजा निराशा नै मिल्यो। उनी पहिले भन्दा पनि अहिले झनै मेरो नजिक भएको मैले महसुस गरेको छु। म चाहदिनँ कि उनले फेरि मलाई घृणा गरून्। अर्को दिन बिहानै करिब कतारको समय बिहानको 2 बजेको थियो, नेपालको समय 5 बजेको थियो। उनको फोन आयो इमोमा। त्यो इमोको नमिठो रिङ कानको जाली फाट्ने गरी बज्यो। म मिठो निन्द्रामा थिएँ, एक्कासी बिउजेँ। फोनमा मुटु लेखिएको नामबाट फोन आएको थियो। मैले सम्झेँ यो त अनुको नम्बर हो। मैले हत्तपत्त उनको फोन उठाएँ। बिहानको निन्द्राले छोडेको थिएन, म अझै झुलिरहेको थिएँ। उताबाट सुरिलो स्वरमा आवाज आयो, ओहो कति समय लगाएको फोन उठाउन। मैले भने, होइन सुतेको थिएँ के। उनले भनिन्, डिस्टर्ब गरेँ है, सरी ल। मैले भने, होइन भएको छैन। उनले त 5:30मा कल गर्छु भनेकी थिइन्, तर चाँडै गरिन्। अनुले भनिन्, हो र, कतिखेर जाने हो ड्युटी हजुर? मैले भने, अझै 1 घन्टा छ, तिमी हिँडेको हो र? उनले भनिन्, अब जाने हो, साथीलाई कुरेको छु। मैले भने, ल ल जाऊ, आएपछि कुरा गरौँला। बिस्तारै बिस्तारै मेरो कुराले उनको मन छुँदै गएको थियो। हामीबीच अझै निकटता बढ्दै गएको थियो। हामी दिनहुँ फोनमा बोल्न थाल्यौँ। हाम्रो सम्बन्ध अझै बलियो बन्दै गएको थियो। हामी कुनै दिन नबोल्दा के भुले के बिर्से जस्तै लाग्थ्यो। मलाई मात्र होइन, उनलाई पनि त्यस्तै हुँदो रहेछ। हामी राति रातिसम्म फोनमा बोल्ने गर्थ्यौँ। उनी कलेजबाट आएपछि मलाई एसएमएस गरेकै हुन्थिन्। म साँझ ड्युटीबाट आएपछि लुगा नखोली बोल्न थालेको बोलेको बोलै हुन्थेँ। कहिले त लुगा नखोली यत्तिकै बोल्दा बोल्दै सुत्ने गर्थेँ। उनको नि यही चाल थियो। उनीसँग बोल्नको खातिर कहिले खाना बिर्सने, कहिले नुहाउन बिर्सने, धेरै कुरा बोल्न थालेको थिएँ। उनीसँग नबोलेको रात त म सुतेकै हुन्थिनँ। उनको त मलाई बानी परिसकेको थियो। हामी यसरी कुरा गर्न थालेको नि 2 महिना भएछ। मैले उनको मन जितिसकेको थिएँ। उनी पनि मसँग नबोली कहिल्यै सुत्दैनथिन्। म जति नै ढिला ड्युटीबाट आए पनि मलाई कुरेर बस्ने गर्थिन्। मैले सोचेँ अब त फेरि भन्नुपर्छ मैले मेरो मनको कुरा अनुलाई। मैले भन्ने निधो गरेँ। मैले भने, अनु एउटा कुरा भनौँ। उनले भनिन्, हुन्छ भन्नुहोस् न। मैले भने, रिसाउन पाउँदैनौ नि। उनले भनिन्, नाइ रिसाउँदिनँ। मैले फेरि हिम्मत जुटाएर बोल्ने कोसिस गरेँ। पहिलेको उनको जवाफ नै भुलेको थिइनँ मैले, तर अहिले हामी पहिलेको भन्दा धेरै नजिक भएका थियौँ। डर त थियो कतै फेरि उनले मलाई नाइ भन्छन् कि भनेर। मैले भने, फेरि त्यही कहानी दोहोऱ्याउन थालेको छु। मैले कुनै नाटक कम्पनीबाट नाटक देखाउन पनि आएको होइन, गलत नसम्झिनु। दिलमै छौ र त बार बार तिम्रो मायाको लागि तडपिरहेको छु। गाह्रो हुँदो रहेछ एकपटक दिलमा सजाएको मान्छेलाई भुल्नलाई। कोसिस पनि नगरेको भन्दिनँ, लाखौँ कोसिस गरेको छु मैले बिर्सनलाई, तर हार खाएँ मैले। थाहा थियो यो एकहोरो प्यार हो, तर पनि मान्न तयार थिएन यो मन। यत्रो समय बित्दा पनि तिम्रो त्यो यादहरूको नासो मैले सम्हालेर राखेको थिएँ, त्यसैले होला सकिनँ बिर्सिन। तिमी यो जातपातको कुरा गर्छौ, म मान्दिनँ ती कुराहरू। म एकहोरो बोलिरहेको थिएँ, उनी सुनिरहेकी थिइन्। सुन अनु, मैले जानेको यति हो, जात हुन्छ त केवल महिला अनि पुरुष। मलाई धेरै गफ लाउन आउँदैन र भन्दिनँ पनि, आकाशको जुन तारा झारिदिन्छु। तिमीलाई यति भन्छु, आँखाबाट आँसु खस्न दिने छैन, पक्का बाचा भयो। के तिमी मलाई जिन्दगीभरि साथ दिन सक्छौ? अनु स्तब्ध भइन्, उनको आवाज आएन। एकछिनपछि फेरि मैले भने, अनु के भयो? अनुको जवाफ आयो, म एउटा कुरा भन्छु, सुन्नु मात्र। जब हजुरबाट त्यो रात म अलग भएर घर जाँदै गर्दा रुँदै गएको थिएँ, मैले पनि हजुरलाई नचाहेको कहाँ हो र, तर यो बस 2 दिनको मात्र खेल हुनेछ भनेरै मैले त्यो निर्णय गरेको थिएँ। अर्को दिन हजुर घर आउनु भएछ, म रोएको थिएँ, मेरो मनलाई सम्हालेँ र म मेरै दिलको विरोधीमा उभिएर त्यो निर्णय गरेँ। मैले हजुरलाई नचाहेको होइन भन्न म सक्दिनँ, त्यसो भने मलाई पिरतीको पाप लाग्ला। मैले पनि हजुरलाई भित्रभित्र धेरै माया गर्थेँ, तर म सानो जातमा परेँ, हजुरलाई भन्न सकिनँ, मैले मन सम्हाल्न सकिनँ। त्यो उनको सानो जात भन्ने कुराले मलाई भित्रभित्रै पोलिरहेको थियो। मैले भने, सुन यता पहिले। अनुले भनिन्, मेरो कुरा सुन्नु भनेको पहिले, म पालो दिउँला हजुरलाई नि। म चुप लागेँ। फेरि उनले भन्न लागिन्, हजुरका ती मिठा वचन अनि मायालु बोली सुन्दा मन खुसी हुन्थ्यो। हामी एक रात त उसँगै हिँडेको, त्यो पनि लाग्ने गर्थ्यो हजुरसितको मेरो वर्षौँ पहिलेको सम्बन्ध छ। तर यी सबै कुरा मैले मनभित्र थिचेर राखेको थिएँ। हामी मायाप्रतिको बन्धनमा बाँधिन्छौँ भने पनि हामीलाई यो समाजले छुटाएर छाड्छ। मैले गर्दा हजुरले दुःख पाउनुहुन्छ, त्यो म कदापि देख्न सक्दिनथेँ। यो समाजले हामीमाथि यस्तो धब्बा लगाएको छ जो कहिल्यै मेटिने छैन। हजुरले माया गर्छु भन्नुभएको थियो त्यो दिन मेरो मन धेरै खुसी थियो, तर त्यो खुसी धेरै दिन टिक्ला जस्तो लागेन मलाई।
मैले हजुरलाई नै माया गर्दिनँ भनेको नै थिएन, याद छ कि नै हजुरलाई, र भन्न पनि सक्थिनँ। मैले हजुरलाई बिर्सने कोसिस गरेको छु तर सकेको छैन। फेरि आज आएर हजुरसित कुरा भयो, आज मन झन् तल तल भएको छ। म झुट बोल्न सक्दिनँ हजुरसँग। मैले हजुरलाई धेरै माया गर्छु तर डर लाग्छ यो समाजसँग। यति भन्दै अनु फोनमै पो रुन लागिन्। मेरो मन पनि सम्हाल्न गाह्रो भयो। यी आँखाको परेलीले आँसुको बहलाई रोक्न सकेन। परेली भिज्दै आँसुको थोपा जमिनमा तप्प खस्यो। मैले भने, तिमी नरौन, मेरो मन सम्हाल्न मलाई गाह्रो हुन्छ, अनि तिमीलाई कसरी सम्हालौँला? र म तिम्रो लागि त पहिले धेरै नै रोएको छु। मेरो सुकिसकेको आँसुको मूल फेरि धेरै पछि तिमीले फुटायो। मैले उनलाई सम्झाउँदै भने, तिम्रो कुरा पनि जायज छ, म मान्छु। तिमीले माया गर्छु भन्यौ, बस यति नै काफी छ। तिमीले मलाई माया गर्छौ र मैले तिमीलाई, फेरि यो समाजको के को डर? म हुनेछु तिम्रो साथमा सधैँ, तिमी फिक्री नगर। समाज यस्तै छ भनेर परिवर्तन कहिले हुँदैन। समाज हामीले नै परिवर्तन गर्नुपर्छ। अनि यो सानो र ठुलो जात चाहिँ कहाँबाट आयो नि, यति भन त। तिमीहरू चाहिँ के गरेर सानो भयो र हामीहरू चाहिँ के गरेर ठुलो भयौँ? यो त बस कुरीति, अन्धविश्वास र अशिक्षाको कारणले भएको हो। तिमी सधैँ मेरो साथ दिन्छौ भने म यो सिङ्गो समाजसँग तिम्रो लागि जुझ्नेछु। अनु अझै सुकसुक गरिरहेकी थिइन्। नरौन यार, भन्छन् साँचोमा जसरी पनि पाइन्छ भनेर। हो, आज मैले तिम्रो साथ पाएको छु, म धेरै खुसी छु। अनुले भनिन्, अनि हजुरको घरमा मलाई स्वीकार्नुहुन्न? मैले भने, पहिलेदेखि मानेको चलन हो, यसै त कसरी छोड्न सक्छन् र? आफै भन त, बिस्तारै मेटिनेछ यो सबै। म तिम्रो साथ हुनेछु, एक दिन अवश्य हराउनेछ यो प्रथा। उनले भनिन्, हुन्छ, हजुर साथ हुनुहुन्छ भने म जुनसुकै दुःख पनि सहन सक्छु। मैले भने, म तिमीलाई कहिले दुःख दिने छैन। यस्तै यस्तै धेरै कुरा भयो हाम्रो। उनले पनि धेरै माया गर्थिन् मलाई। उनले भनिन्, हजुर कहिले आउने घर? मैले भने, चाँडै आउनेछु। उनले भनिन्, देख्न मन लागेको छ हजुरलाई। मैले जिस्किँदै भने, यति चाँडै? उनले मायालु पारामा भनिन्, अनि हजुरलाई पो लाग्दैन र? हामीले यस्तै यस्तै धेरै कुराहरू गऱ्यौँ। उनले भनिन्, सुतौँ है अब, भोलि कलेज जानुपर्छ। मैले भने, हुन्छ, भोलि मलाई उठाएर जाऊ है। उनले भनिन्, भन्नु पर्दैन, म उठाइहाल्छु नि राजालाई। उनको त्यो मायालु बोलीले राजा भन्दा त मन फुरुक्क भएको थियो। त्यसपछि हामी त्यो दिन यत्तिकै सुत्यौँ। अर्को दिन कतारको समय 2 बजेको थियो। मुटु लेखिएको नामबाट फोन आयो। इमोको त्यो चर्को आवाज कानको जाली फुट्ने गरी बज्यो। म जससँग भ्युजेँ, अनुको फोन आएको रहेछ। निद त लागेको थियो, तर उनको त्यो फोन आएपछि निद पनि हरायो। मैले उनको फोन उठाएँ। सुरिलो स्वरमा ओ अल्छी कति सुतेको यस्तो आवाज आयो। मैले हाँस्दै भने, तिमीलाई निद लाउँदैन है? उनले भनिन्, नाइ, हजुरले चोर्नु भयो मेरो निद। म उनको त्यो मिठो नसालु बोलीमा फिदा भएँ। मैले भने, लौ न, बिहान उठ्न पाएको छैन, चोरदोष लाग्यो है। उनले हाँस्दै अनि अलि लजालु पारामा भनिन्, हजुरले पनि त मेरो मन चोर्नु भएको छ नि। मैले भने, चोरेको होइन लाटी, सम्हालेर राखेको छु। हामी यस्तै यस्तै माया प्रेम अनि मजाक गर्दै कुरा गरिरहेका थियौँ। उनले भनिन्, एउटा कुरा भनौँ? मैले भने, भन न, के कुरा हो? उनले भनिन्, मैले रानी राख्छु है नाम इमोमा। मैले भने, किन र? उनले भनिन्, हजुरको राजा छ, मेरो रानी राख्छु नि ल। उनको त्यो कुराले मन झन् खुसी भयो। मैले हुन्छ भने। यति कुरा भएपछि उनको पनि कलेज जाने बेला भयो अनि मेरो पनि ड्युटी जाने बेला भएको थियो। हामी साँझ आएर कुरा गर्ने भनेर बिदा भयौँ। मेरो मनमा कुराहरू धेरै खेलिरहेका थिए। उनले नै मलाई असाध्यै माया गर्छिन्, मैले पनि गर्छु। कसैको आँखा नलागोस् हाम्रो मायामा। यस्तै यस्तै कुरा मनमा खेलाउँदै म ड्युटी गएँ। दिउँसोको समय थियो। उनी कलेजबाट आएर मलाई फोन गरिन्। रानी लेखिएको नामबाट फोन आयो। म खासै बिजी थिएन काममा। उनको फोन उठाएँ मैले। मैले भने, कति छिटो आएको नि कलेजबाट? उनले भनिन्, कता बिजी हुनुहुन्थ्यो र मैले फोन गर्दा डिस्टर्ब भयो है? मैले भने, होइन, बिजी भए त फोन नै उठाउने थिएन नि। अनुले कलेजमा आफ्नो साथीहरूलाई हाम्रो माया प्रेमको बारेमा भनेको कुरा भनिन्। मैले पनि सोधेँ, के भने तिम्रा साथीहरूले अनि? उनले भनिन्, तिमीहरूको जात नमिल्दो रहेछ, होस गरेसै छाड्न सक्छन्, यस्तै भने। मैले भने, तिमीलाई मेरो विश्वास छ कि नै, यति मात्र भन। उनले भनिन्, भएर त माया गरेको नि बुद्धु। मैले भने, अरूको कुरा नसुन तिमी, राम्रो सोच्ने कोही छैन यहाँ। अनुले भनिन्, होइन, मेरो साथीहरू त्यस्तो छैनन्। मैले भने, बरु तिमीले छाड्छौ कि डर लाग्छ मलाई, तिमी यति पढेकी छौ, म परदेशी। अनुले भनिन्, यस्तो कुरा नगर्नु है, मलाई मन पर्दैन, के पढेकी छु र मैले? अनुले धेरै कुरा सम्झाउँदै मलाई कहिले पनि नछोड्ने बाचा पनि गरिन्। यसै गरी दिन हप्ता गर्दै महिना बित्यो। हामी बोलेको पनि 4-5 महिना भएको थियो।
यति छिट्टो समय गएछ पत्तै भएन। उनी भन्ने गर्थिन्, माया धेरै नगर्नु है, छुट्नु पर्यो भने गाह्रो हुन्छ। उनको त्यस्तो कुराले मन चसक्क चस्किन्थ्यो। मैले पनि उनलाई भन्ने गर्थेँ, हामी कहिले पनि छुट्टिने छैनौँ, यदि तिमीले नै चाहन्छौ भने त म रोक्दिनँ, तर मबाट कहिले घात हुने छैन। हाम्रो माया यति बढ्न थाल्यो कि हामी मायामा पुरै डुबिसकेका थियौँ। मलाई उनको बानी परेको थियो र उनलाई मेरो। हामी खाँदा सुत्दा जहिले पनि फोन गरेकै हुन्थ्यौँ। कहिलेकाहीँ उनको फोन नआउँदा म पागल जस्तै हुन्थेँ। केही भुले जस्तो केही बिर्से जस्तो लाग्ने गर्थ्यो। मेरो त पुरै निन्द्रा नै हराएको थियो। कहिलेकाहीँ त हामी रातभरि पनि फोनमा बोल्थ्यौँ। उनले जहिले पनि कहिले आउनुहुन्छ कहिले आउनुहुन्छ भनेर प्रश्न गरिराख्थिन्। उनको त्यो प्रश्नले मन खिन्न हुने गर्थ्यो। जान त मन नभएको कहाँ हो र, तर यो परदेशको ठाउँ छोडेर जान लेखेकै थिएन। मैले उनलाई धेरै सम्झाउने गर्थेँ, चाँडै आउँछु, आएर बिहे गर्नुपर्छ है भनेर। तर उनी भन्ने गर्थिन्, म त 5 वर्ष बिहे नगर्ने, अझै मेरो सपना पुरा गर्नु छ। म पनि उनको कुरामा सहमत हुने गर्थेँ र उनलाई हौसला दिने गर्थेँ। उनले भन्थिन्, हजुर आउँदा म लिन आउँछु ल। म पनि खुसी भएर हुन्छ भन्थेँ। उनले भन्थिन्, हजुरलाई पहिला भेटेर के गर्छु थाहा छ? मैले भने, नै, के गर्छौ भन न। उनी भन्थिन्, पहिले निधारमा पप्पी लिन्छु अनि अँगालोमा भेट्छु धेरै बेर। उनको त्यो कुराले त भर्खरै जाउँ जाउँ जस्तो लाग्थ्यो। हामी एकअर्का बिना छुट्टिनै नसक्ने भएका थियौँ। समय बित्दै गयो। कहिले झगडा कहिले मिलन यस्तै चलेको थियो। उनी धेरै रिसाउने गर्थिन् सानो सानो कुरामा, अनि म फकाउने गर्थेँ उनलाई। फकाउन धेरै गाह्रो थिएन। उनी बेला बेला खालि त्यही जातकै कुरा गरेर मसँग झगडा गरेको गरे गर्थिन्। उनले नि मेरो कुरा बुझेकै थिएनन्। मैले उनको लागि घर परिवार छोड्न पनि राजी थिएँ, तर उनी खालि त्यही कुरा गर्थिन्। हामी कहिलेकाहीँ त ब्लक हाना हान पनि गर्थ्यौँ, तर 2-4 मिनटमै खोल्ने गर्थ्यौँ। समय बित्दै गयो, माया नि बढेकै थियो। कमी महसुस भएको त थिएन, तर शङ्का उत्पन्न भयो। भन्छन् जहाँ माया त्यहाँ शङ्का त अवश्य हुन्छ। एक दिन एक्कासी उनले मलाई ब्लक गर भनेर भनिन्। मैले सोचेँ सधैँको यस्तै हो, आज पनि मजाक गरेको होला जस्तै लाग्यो। त्यही पनि मैले उनलाई ब्लक गरेको थिइनँ। उनको बार बारको त्यो दबाबले मलाई थिचिरहेको थियो। मैले उनलाई धेरै सम्झाएँ, तर उनले मेरो कुरा सुन्न चाहेनन्। मैले सोचेँ माया गर्नुको पीडा त यस्तो हुँदो रहेछ। मान्छेहरू भन्ने गर्थे मायाले चोट दिन्छ पोल्छ भनेर। त्यो सबै मैले त्यति बेला महसुस गरेँ। मैले फेरि भने उनलाई, होइन, मबाट के गल्ती भएर रानी, किन यस्तो भन्दैछौ तिमी? कहाँ गए हामीले खाएका ती बाचा कसम, सँगै जिउने ती सपना एक्कासी के भयो तिमीलाई? धेरै भने सम्झाएँ, तर उनी मान्न तयार थिएनन्। उनको जवाब आयो केवल, मलाई ब्लक गर्नुहोस्, म खुसी हुन्छु। उनले त यस्तोसम्म पनि भनिन् कि मैले ब्लक गर्न बाध्य भएँ। कुनै दिन भन्नुहुन्थ्यो नि हजुरले, तिम्रो खुसीको लागि जे पनि गर्छु, यदि मेरो खुसी चाहनुहुन्छ भने ब्लक गर्नुहोस्। म छाँगाबाट खसेको जस्तो भएँ। आँखामा आँसुले परेली चुल्लुमा भिजिसकेको थियो। दिल चसक्क चस्कियो। मैले मात्र चाहेर नहुँदो रहेछ। एकहोरो माया भयो मेरो। एकहोरो माया लाउनुको पीडा मलाई राम्रोसित महसुस भयो। मैले नचाहँदै नचाहँदै पनि ब्लक गर्नु पर्यो। मैले सक्दो प्रयास त गरेकै हो, मेरो माया बचाउन तर सकिनँ। सायद गल्ती मेरै थियो होला। मैले उनले चाहेको माया दिन सकिनँ होला, उनले चाहेको समय दिन सकिनँ होला। त्यसैले त उनले मलाई ब्लक गर भनिन्। मैले उनको बारेमा पाप पनि सोच्न सक्दिनँ थिएँ। फेरि लाग्यो उनले मभन्दा पनि राम्रो केटा, पढेको केटा भेटिन् कि म परे परदेशी। फेरि अर्को मनले भन्यो, होइन, उनी त्यस्तो केटी होइनन्, बाध्यता हुन सक्छ केही, जे हुनु थियो भयो सबै, उनीसँगका सम्बन्धहरू टुटे, अब त मात्र उनका यादहरूसँग जिउनु थियो। केही घन्टापछि मेरो मनले मानेन। फेरि मैले ब्लग खोल्ने निधो गरेँ। कसरी सक्थेँ र म उनी बिनाको त्यो पल? कति सङ्घर्षपछि त उनलाई पाएको थिएँ। मैले उनलाई अनब्लक गरेँ र कल गरेँ। उनले नै मलाई ब्लक गरेकी रहेछिन्। मन दुख्यो, छाती चस्कियो, मुटु त पहिलेदेखि नै घाइते थियो, झन् त्यसैमाथि चोट थपियो। मैले सोचेँ सबै सकिएको छ अब त। भोलि छे निष्ठुरीले मलाई त, अब त ऊ बिनाको जिन्दगी पनि जिउन सिक्नुपर्छ। यस्तै यस्तै गरी दिनहरू बितिरहेका थिए। नसम्झेको कुनै दिन थिएन होला उनलाई, हर बखत सम्झिरहेको थिएँ। त्यस्तै 12-13 दिन भएको थियो हामी नबोलेको। एक दिन मेरोमा फोन आयो अमृता नामबाट इमोमा। मैले को रहेछ भनेर फोन उठाएँ। उताबाट आवाज आयो, हेलो भेना। म अचम्म परेँ, केटीको फोन आयो फेरि भेना भन्छे, को रहेछ भनेर म अल्लमल्लमा परेँ। फोटो पनि थिएन प्रोफाइलमा। मैले भने, होइन हजुर को हो र, कसरी भेना भएँ म? उताबाट आवाज आयो, म अमृता के अनुको साथी, चिन्नुभयो? अस्ति नै हामी कुरा गरेको थियौँ नि। मैले बल्ल चिने उनलाई, उनी त अनुको एकदम मिल्ने साथी हुन्, हामीले पहिले नै कुरा गरेका थियौँ। मैले भने, चिने, तर किन भेना भनेको?
अमृताले भने, लौ के भनौँ त अब? मैले भने, तिमीलाई थाहा छैन र उसले मलाई छोडेको छ भनेर? अमृताले भने, थाहा छ, बोल्नुहुन्न रे आजभोलि, किन यस्तो गरेको? मैले उनलाई बिर्सने कोसिस गर्दै थिएँ। अमृताले फेरि त्यही घाउ बल्झाइदिए। मैले भने, मलाई त थाहा छैन, तिमीलाई भनेको होला नि। अमृताले भने, मलाई खासै त थाहा छैन, तर मुख्य कारण चाहिँ यही जात नै हो। अनुको दाइले थाहा पाउनु भएछ तपाईँहरूको बारेमा, कमेन्टमा खुबै कुरा गर्नुहुन्थ्यो रे त हजुर र अनु त्यसैबाट थाहा पाउनु भएछ। अनु र म प्रायःजसो कमेन्टमा मेन्सन गरेर कमेन्टमा बोल्ने जिस्कने गर्थ्यौँ। त्यसपछि अनुलाई धेरै गाली गर्नुभयो अरे, ऊ ठुलो जातको पछि धोका दिन्छ, ध्यान राख्नु भनेर गाली गर्नुभएछ। त्यसैले ऊ टाढा हुन खोजेको रहेछ हजुरसँग, कति रुन्छ हजुरलाई सम्झेर। उनको कुरा सुनेर मन खिन्न भयो। जात जात जात, यो कुराले त मेरो मन छ्या छ्या पारेको थियो। मैले लाखौँ कोसिस गरेको उनको मनबाट यो सबै कुरा हटाउनलाई, तर सकिनँ। उनले जोसुकैको पनि कुरा सुन्थिन्, उनले मेरो मनको कुरा कहिले पनि सुनेनन् अनि मेरो कुरा पनि। मैले भने, अमृता तिमी आफै भन न, मैले उसलाई कति माया गरेँ तर उसले बुझिनन्, शङ्का मात्र गरिन्। मैले म आउँछु बिहे गरौँ भन्दा पनि मान्दिनन्, म त पागल हुन आँटेको छु। यति भन्दै म फोनमा नै रुन थालेँ। मन सम्हालिएन, कमजोर भइसकेको थिएँ म त। बार बार घात भएको थियो मलाई नै। अमृताले भनिन्, उसले पनि हजुरलाई लास्टै माया गर्छे। ऊ झन् रुँदा रुँदा बिरामी भएकी थिए। म अस्पतालमा भेट्न गएको थिएँ। उसले हजुरलाई धेरै माया गर्छ रे, भुल्ने कोसिस गरे तर सकिनँ भन्दै थिए। कति दिन भयो कलेज पनि गएको छैन, हजुरले कल नगरेसम्म कलेज नै जान्न भन्छे, प्लिज कल गर्नुहोस् न। मलाई नै किन दैवले खेलाइरहेको छ, कहिले खोसिन्छ माया त कहिले जोडिन खोज्छ। मैले उनलाई भुल्न खोजिरहेको थिएँ, त्यो पनि उनको खुसीको लागि, तर फेरि आज यो के भयो? म अलमल्लमा थिएँ। यो जात र धर्म त मान्छेले बनाएको हो, यो जातपात भन्ने केही होइन भनेर मान्छेहरूले कहिले बुझ्छन्? म दोधारमा थिएँ। उनले नै ब्लक गर भनिन् अनि उनले पनि गरिन्। अहिले आएर मैले कल नगरेसम्म कलेज नजाने रे। मलाई कल गर्न पनि मन नलागेको कहाँ हो र? हाम्रो त्यति राम्रो सम्बन्ध एक्कासी भताभुङ्ग भयो। दिलमा ठुलै चोट परेको थियो र गल्ती उनको पनि भन्दिनँ र मेरो पनि छैन होला। यो त सब जातपातको कमाल हो, समाजको कुरीतिको कमाल हो। बाहिर मुखले ठिक्क पार्छ दुनियाँ, तर यही कुरालाई दिमागमा छापेको छ। मेरो लडाइँ त थियो बस अनुको लागि, अनुलाई पाउनको लागि। यो सिङ्गो संसारसँग लड्ने सामर्थ्य त छैन मसँग, तर पनि मैले कोसिस गरेकी हुँ। अनुको दिमागबाट त यो कुरा हटाउन सकिनँ मैले, यो संसारसँग कसरी जुत्थेँ र? अनुलाई फोन गर्न धेरै मन लागेको थियो। उनलाई फोन गरेर मेरी मुटु भनेर धेरै माया गर्ने मन थियो, तर हाम्रो सम्बन्धले साथ दिएन। तर पनि कल गर्छु भनेर आँटेँ। उसको साथीले पनि कल गर्न भनेको छ। अनुलाई इमोमा कल गरेँ। मेरो इमो ब्लक गरेको थियो, खोलेको रहेनछ। मैले सोचेँ फोन नगरे कलेज जान्न भन्छे, फेरि मेरो इमो ब्लक गरेको छ। मैले फेरि अनुको साथीलाई कल गरेँ। घन्टी गयो, कल उठ्यो। मैले भने, सुन त, अनुले त मेरो इमो ब्लक गरेको छ, कसरी गर्नु कल मैले? उनले भनिन्, उसले अर्को नम्बरबाट इमो खोलेको छ, म दिन्छु नम्बर, तर नभन्नु होला। मेरो मन पनि दुख्यो अनि अचम्म पनि लाग्यो। कल गर्न भन भन्ने, अनि इमो ब्लक गर्ने, नम्बर फेर्ने अनि नयाँ नम्बर कसैलाई नदिनु भन्ने अलि अनौठो लाग्यो। माया त बेसमरी थियो मनभित्र अनुको लागि, तर उसले मेरो माया बुझ्दैन, म के गरौँ? मैले भने, ल ल देऊ नम्बर। नम्बर आयो। अनुको साथीले भने, ए हो नम्बर, हजुरलाई कति माया गर्छ उसले, तर ऊ डराउँछ, पछि हजुरले छोड्नुहुन्छ कि भनेर। हजुरले सोच्नुभयो होला बिर्सियो अनुले, तर ऊ हजुरसँग बोल्न नपाएर पागल जस्तो भएको छ। बिरामी पनि भएकी थिए, मैले भेटेर आएको अस्पतालमा, अब फकाउनु अनुलाई। अनुको साथीको कुरा सुनेर मन पग्लिएर आयो। मन ढुङ्गा बनाउँछु भनेको थिएँ, तर सकिनँ मैले। उनलाई त्यति माया गर्दा पनि उनी किन डराउँछिन् होला? मनमा एक प्रकारको खिन्नता उत्पन्न भएको थियो, कता कता लागिरहेको थियो। मैले माया दिन जानिनँ कि मेरो माया कमी भयो कि, यस्तै यस्तै कुराले मन खाएको थियो। मैले अनुको साथीको फोन काटेर अनुलाई इमोमा कल गरेँ। उनी अनलाइनमै थिइन्। फोन गयो। उनले फोन उठाइन् र हेलो भनिन्। मैले फोन काटिदिएँ। धेरै पछि अनुको बोली सुन्दै थिएँ। मन सम्हाल्न सकिनँ। आँसु आफ्नै परेलीको डिलबाट तलतिर बग्न सुरु गर्यो। मैले आँसु पुछेँ अनि फेरि फोन गरेँ। फोनको घन्टी बज्दै थियो। उनले फोन उठाइनन्। मलाई लाग्यो उनी रिसाइन् कि। मैले फेरि कल गरेँ। घन्टी दुई पटक बज्दै थियो। कल उठ्यो। सुकसुक गर्दै नकाट्नु है फोन, यस्तो आवाज आयो। उनी रुँदै थिइन्। हामी टाढिँदा उनलाई पनि पीडा त पक्कै भएको थियो, त्यसैले त उनी रुँदै थिइन्। हामी एकछिन बोलेनौँ। कानमा फोन छ मेरो, म कुरिरहेको थिएँ उनी बोल्छिन् कि भनेर, तर उताबाट सुकसुक गरेको आवाज बाहेक अरू केही आवाज आएन।
मैले नै सोधेँ, सन्चै छौ तिमी? एकछिन बोलिनन् उनी। मैले भने, साँच्चै बोल्दैनौ, राखौँ फोन? उनले भनिन्, राख्नु, मलाई सोध्नु पर्दैन। मलाई रिस उठेन, मलाई त उनी कतिखेर बोल्छिन् जस्तै भएको थियो। मैले भने, राख्दिनँ निष्ठुरी। उनले भनिन्, तपाईँ हो निष्ठुरी, एकपल्ट कल गर्नुभयो। मैले भने, लौ के भनेको होला, ब्लक गरेको होइन तिमीले, मलाई कसरी गर्नु नि? उनले भनिन्, यो नम्बर कसले दियो त? आफै दिन भनेर अहिले कसले दियो रे नम्बर? मैले भने, मसँग थियो यो नम्बर। फेरि मैले सोधेँ, म बिना दिनहरू पलहरू कसरी बित्दैछन् त? उनले हाँस्दै भनिन्, बबाल। अघि रुँदै थिइन्, अहिले बबाल रे, कति नाटक गरेको होला। मैले भने, त्यस्तै लाग्यो मलाई पनि। मैले फेरि सोधेँ, कलेज गएको छौ कि नै? उनले भनिन्, नबोल्ने मान्छेलाई के को चासो नि? निष्ठुरीले अरूको नि मन छ नसोची मनमा भिज्ने गरी भनिन्। मैले भने, नाटक नगर तिमी, नारायणले कल नगरे त कलेज जान्न भन्थ्यौ रे त। उनले भनिन्, होइन, कसले भन्यो? जसले भने पनि भन्यो नि, मेरो कारणले आफ्नो पढाइ नबिगार्नु, तिमी बिरामी पनि भएको थियौ रे, ख्याल गर आफ्नो। मैले त तिमीले चाहेको माया दिन सकिनँ, व्यर्थै तिमीलाई माया गर्छु भनेर तिम्रो मन दुखाएँ, न तिमीलाई पाउन सकेँ न भुल्न नै। आँसु चुहाउँदै अलि भावुक भएर भने। मेरो कुरा सुनेर अनुले पनि बेसमरी रुँदै भनिन्, मैले हजुरलाई कहिले भुल्ने छैन, कति माया गर्छु मलाई नै थाहा छैन, हाम्रो माया सफल हुँदैन मलाई थाहा छ। मसँग बिहे गरेपछि हजुरका सबै आफन्त टाढा हुन्छन् हजुरबाट, यो म चाहन्न, त्यसैले टाढा हुन खोजेको हजुरसित बोल्न मन लागेको कति थियो थाहा छ हजुरलाई, गाह्रो भयो होला, तर हामी छुट्टिनुमा नै हाम्रो भलाइ छ। अनुको यस्तो कुराले मनको पीडा मलाई सहन गाह्रो भयो। मेरो मुखबाट केही बोली नै फुटेन, म बोल्नै सकिनँ। अनुले फेरि भनिन्, अब हामी साथी बनौँ है, बोल्न सजिलो हुन्छ हजुरलाई नि, कहिलेकाहीँ मात्र बोल्ने, बोली सुन्न मन लागेको बेला। उनलाई के थाहा, उनको बोली त हरपल सुन्न मन लाग्छ मलाई। मैले उनको कुराहरू बुझ्ने सकेको थिइनँ। मायाबाट सुरु भएको हाम्रो सम्बन्ध अहिले साथी बनेर टुङ्गिँदै थियो। उनलाई लागिरहेको थियो होला यो केटाकेटीमा खेलेको खेल जस्तै, तर उनले बुझ्न सकेनन् यहाँ मनमुटुसँग सम्बन्ध गाँसिएको हुन्छ। मैले पनि उनलाई भुल्न सकेको थिइनँ। उनको बोली सुन्दा अर्कै आनन्द महसुस हुने गर्थ्यो। भनिन्छ नि, मर्नभन्दा बौलाउन बेस भनेर, हो त्यही भयो मलाई। विश्वास थियो मनमा उनको त्यो मन पक्कै बदलिनेछ र उनको दिमागको कुरीतिको छाप पनि। यही विश्वासमा मैले पनि हुन्छ साथी बनौँ भनिदिएँ। मनमा धेरै माया छ उनको लागि, तर साथीको भूमिका निर्वाह गर्न बाध्य भएँ म। मैले भन्न पनि सक्थेँ, नै साथी बन्न सक्दिनँ, म तिमीलाई धेरै माया गर्छु भनेर, तर डर पैदा भयो मनमा। उनको मनमा जातपातको भूतले जरो गाडेको थियो। कतै आवेगमा आएर उनी मबाट टाढा हुने त होइनन्, यस्तो सोच आयो। मैले उनलाई गुमाउन चाहदिनँ थिएँ। साथी बनेपछि त कमसेकम उनीसँग बोलिरहन त पाउँछु, म एक्लो महसुस त गर्दिनँ। त्यो सोचले साथी बन्छु भन्न बाध्य भएँ। मलाई विश्वास थियो उनी एक दिन फेरि मेरो जीवनमा फर्कने छिन्। हामीले साथीको नाता पनि राम्रोसँग निर्वाह गरिरहेका थियौँ। म कहिलेकाहीँ बोल्दा बोल्दै झुक्किँदो रहेछु, म बिर्सिनै रहेछु अहिले त हामी साथी पो छौँ भन्ने कुरा। कहिलेकाहीँ मायालु शब्द प्रयोग गरेर ओ भुन्टी भन्दो रहेछु। उनी भन्थिन्, के भनेको बिर्सनु भयो, हामी एउटा राम्रो साथी मात्र हो। उनको त्यस्तो कुराले मन त बिजाउने गर्थ्यो, तर सही दिने गर्थेँ। भनिन्छ नि, माया त्यति सजिलै कहाँ पाइन्छ र, हो मलाई त्यस्तै लाग्यो। सायद यो मेरो मायाको परीक्षा हुन सक्छ। मैले हार खाएको थिइनँ र हार खाने पनि छैन। यो अटुट साथका साथ म उनीसँग साथी बनेर बसेको थिएँ। हामी साथी भए पनि पहिलेको जस्तै घन्टौँ फोनमा कुरा गर्ने, एसएमएसको कुरै नगरौँ, छिनछिनमा हुने गर्थ्यो। उनले पनि पहिलेको जस्तै सबै कुरा भन्ने गर्थिन्, केही कुरा लुकाउने गरिनन्। बेला बेला भन्ने गर्थिन् हाँसेर, हामी यसरी घन्टौँ कुरा गर्छौँ, तिमीले नराम्रो नसोच्नु है, फेरि हामी साथी मात्र हो। अनुले हाँसेर भने पनि मेरो मन चसक्क हुने गर्थ्यो। एक दिन उनले भनिन्, सुन्नुहोस् न, हाम्रो कलेजबाट 7 दिनको टुर लाँदैछ, म जाउँ कि नजाउँ? मैले अलिक भावुक भएर भने, मेरो के अधिकार छ र तिमीलाई जाउ नजाउ भनौँ, मेरो त सबै अधिकार पहिले नै सकियो नि। अनु एक बोलिनन्, सायद मेरो कुराले उनको मन छोयो होला। मैले फेरि भने, के होइन र? अनुले अलि रिसाएको जस्तो गरी भनिन्, के सोध्न पनि हुँदैन र, साथी भनेर सोधेको नि। बिचरीलाई रिसाउन पनि आउँदैन, बस रिसाएको जस्तो गरिन् मात्र। मैले भने, तिम्रो इच्छा छ भने जाऊ, म के भनौँ त? उनले भनिन्, सबै साथीहरू जाने रे, म पनि जान्छु ल। मेरो के अधिकार थियो तिमी नजाऊ भन्नलाई, तर मेरो हातमा हुन्थ्यो भने पनि म रोक्ने थिएन, जाऊ नै भन्थेँ। मैले भने, हुन्छ जाऊ, तर घुम्ने बहानामा मलाई नभुल्नु नि। उनले भनिन्, लौ कसरी भुल्नु हजुरलाई त।
म उनको मुखबाट कबुल गराउन चाहन्थेँ कि हजुरलाई मैले माया गर्छु नि भनेर। मैले भने, लौ साथी त हो नि, भुल्न के बेर, फेरि उता टुरमा तिम्रो बोयफ्रेन्ड आउला नि। उनले रिसाउँदै भनिन्, भयो नबोल्नु मसँग, कति शङ्का गरेको। मैले भने, नरिसाउन, मजाक पो गरेको, कहिले जाने हो टुर? अनुले भनिन्, 3 दिनपछि। हामी सधैँ कुरा गर्थ्यौँ तर साथी भनेर। उनले सोध्ने गर्थिन्, कुन कलरको कपडा लाउने, कस्तो लाउने। उनले यस्तो सोद्धा मन खुसी हुन्थ्यो, लाग्ने गर्थ्यो हामी साथी होइन, राम्रो प्रेमी प्रेमिका हौँ। मैले जुन कपडा भन्यो हुन्छ त्यही लगाएर जान्छु भन्थिन्। मैले भनेको मान्दा त अनुले मेरो अनुहार नै हँसिलो हुने गर्थ्यो। हेर्दा हेर्दै उनी टुर जाने दिन पनि आयो। उनले भनिन्, भोलि बिहानै जानु छ, म जाने बेला कल गर्छु है, अनि हजुर पनि राम्रोसित ड्युटी जानुहोला भनिन्। उनका यस्ता कुराले उनी साथीको नातामा नरहेर प्रेमिकाले ख्याल गरेको जस्तो लाग्यो। उनी त्यो दिन सुत्छु, भोलि चाँडै उठ्नुपर्छ भनेर सुतिन् अनि म पनि सुतेँ। अर्को दिन बिहानै उनको फोनले मलाई निन्द्राबाट बिउजायो। मैले फोन उठाएँ, उठ्नु है हजुर पनि, ड्युटी जाने समय भयो, म पनि जान लागेको। यसो मोबाइलको घडी हेरेँ, समय त भएकै रहेछ र उनलाई मेरो ड्युटी जाने आउने सबै थाहा थियो। मैले पनि भने, हुन्छ राम्रोसँग जाउला, सम्झिँदै गर्नु नि फेरि। उनले भनिन्, हुन्छ भन्नै पर्दैन नि यो कुरा त, ल ल म जान्छु, हजुर पनि उठ्नु। यति भन्दै अनुले फोन काटिन्। मलाई त थाहा थियो उनको मनमा कति माया छ म प्रति। यदि हुँदैन थियो भने उनले ब्लक गरेर नि मसँग बोल्ने थिएनन् यति राम्रोसँग। यो पुरानो प्रथाले गर्दा कति माया गर्नेहरू छुटेको छन्, कतिले त प्राण त्यागेको पनि छन्, तर मैले हिम्मत हारेको थिइनँ। म यो रूढिवादीले बाँधेको समाजमा यस्तो उदाहरण बन्न चाहन्थेँ। अनु फोन काटेर जान्छु भनेर गएपछि मेरो पनि ड्युटी जाने समय भइसकेको थियो। म पनि उठेर जाने तर्खरतिर लागेँ। ड्युटीको समय मनमा त छटपटी छुटेको थियो, तर के गर्नु, पापी साउको जागिर गरेको छु, एकछिन बस्न दिँदैन, कहाँ पुगिन् होला, मलाई कल गरेको छिन् होला, यस्तै यस्तै कुरा खेलेको थियो मनमा। त्यो दिन छटपटीमै दिन बिताएँ। राति ड्युटी सकिएपछि खाना खाएर म फटाफट रुममा आएँ। सायद उनले मलाई कल गरेकी होलिन् भनेर नभन्दै उनले मलाई धेरै पटक फोन र धेरै पटक एसएमएस गरेकी रहेछिन्। उनी त्यति बेला अफलाइन रहेछिन्। मैले नम्बरमा फोन गरेँ, खुल्दुली लागेको थियो। उनी कहाँ पुगिन्, किन कल गरेको होला भनेर। मेरो घन्टी पुरै गयो, तर उनको फोन उठेन। मन अझै आत्तियो। मैले फेरि फोन गरेँ, दुई पटक गर्दा पनि फोन नउठेपछि मनमा अनेकौँ शङ्काहरू आउन थाले। चिरचिर पसिना छुट्न लाग्यो। मैले 3 पटक फोन गरेँ, फोन जाँदैछ। अब घन्टी कट्ने बेलामा फोन उठ्यो। उनले भनिन्, भन्नु। मलाई धेरै रिस उठ्यो अनि म झर्किएर बोलेँ, फोन उठाउन पनि के को भाउ खाएको हो? उनले भनिन्, प्रेमिकालाई जस्तो किन थर्काएको, म हजुरको साथी हो, भुल्नु भएर। मन साह्रै दुख्यो, सोचेको थिइनँ यो जवाफ आउला भनेर। मलाई त उनको चिन्ता भएर पो झर्किएर बोलेको। मैले उतिखेरै नबोली फोन राखेँ। मैले फोन राखेपछि उनले मलाई इमोमा कल गरिन्। मेरो रिस मरेको थिएन। उनको त्यो वचन मनमा बार बार चुबिरहेको थियो। उनले धेरै पटक फोन गरिन्, मैले उठाइनँ उनको फोन। अनि उनले एसएमएस गरिन्, सरी बाबा सरी, मलाई पनि रिस उठेको थियो नि त, दिनभरिमा एकपटक पनि सम्झिनु भएन। उनलाई कसरी भनौँ, कसरी सम्झाउँ, मलाई साउको कामबाट एकछिन फुर्सद मिलाउन गाह्रो हुन्छ। नसम्झिएको त कहाँ हो र, हरपल सम्झिएको थिएँ, तर उनी बुझ्दिनन्। उनको त्यो मिठो बोलीले मन नै पगालिदियो। माया लाएर आयो अनि फोन गरेँ। उनको फोन उठ्यो। उनले भनिन्, कति रिसाउन आउँछ है। मैले भने, त्यस्तै कुरा गर्छौ त, साथी हो भन्ने थाहा छ त, बारम्बार भन्नुपर्छ त नि। अनुले हाँस्दै भनिन्, बोल्नुभयो कि भनेर सम्झाएको नि। उनले सधैँ साथीको कुरा निकाल्दा मन दुख्ने गर्थ्यो। मैले उनलाई दिलमा सजाएको छु, कसरी सम्बन्धलाई मोड्न सक्छु र, उनी बदलिनेछिन् भन्ने आशमा पो म साथी बनेको छु त। मैले भने, किन फोन नउठाएको नि, मैले कति कल गरेको थाहा छ? उनले भनिन्, मैले थाहा पाइनँ कि हजुरको फोन आएको। मैले भने, अहिले कहाँ छौ? उनले भनिन्, पोखरा पुग्यौँ हामी भर्खरै, म कोठामा गएपछि फोन गर्छु है। मैले भने, हुन्छ, तर चाँडै गर्नु नि। उनले ल ल भन्दै फोन राखिन्। म उनको फोनको प्रतीक्षामा थिएँ। मान्छेहरू भन्ने गर्थे प्रतीक्षाको घडी निकै लामो हुन्छ भनेर। मलाई त्यतिखेर त्यो महसुस भयो। समय बितेकै छैन, तर लाग्छ घन्टौँ भयो। एकछिनपछि उनको फोन आयो। मैले भने, पुग्यो कोठामा, कति समय लागेको फोन गर्न पनि? उनले भनिन्, हजुर पुगेँ, लागेको छैन है समय, कोठामा पस्ने बित्तिकै कल गरेको। उनले आफ्नो कोठामा 4 जना साथीहरू भएको कुरा भनिन्। पछाडिबाट उनको साथीहरू भन्दै थिए, तिमीहरूको त छुटेको होइन र, फेरि किन कुरा गरेको भनेर। अनुले साथी हौँ अहिले हामी भन्दै थिइन्। उनको एउटा मिल्ने केटी साथी अनिसाले भनिन्, खै ले त म कुरा गर्छु, साथी हो कि के हो थाहा हुन्छ भनिन्। अनुले अनिसासँग बोल्नु रे भनेर अनिसालाई फोन दिइन्। अनिसाले भनिन्, बिनाजु नमस्ते। मैले भने, नमस्ते। उनीहरू मुर्छा पर्ने गरी हाँस्न लागे।
म लाटो पनि त्यस्तै, उसले भिनाजु नमस्ते भन्दा नमस्ते नै भनेछु, भिनाजु होइन भन्नु पर्थ्यो। अनिसाले भनिन्, अझै साथी रे किन झुट बोल्नु पर्यो र? अनुलाई पनि भनिन्, ओ रानी किन झुट बोल्छेस् साथी हौ भनेर। मैले भने, होइन झुकिएर हो कि? अनिसाले भनिन्, झुट नबोली भन्नु त, माया गर्नुहुन्छ कि नै रानीलाई? म दोधारमा परेँ, गर्छु भनौँ अनु रिसाउँछिन्, गर्दिन भनौँ कसरी, माया त अपार गर्छु। मैले भने, हामी साथी हो कि विश्वास गर। मैले माया गर्छु पनि भनिनँ र गर्दिनँ पनि भनिनँ। अनिसाले भनिन्, भयो झुट नबोल्नु, ल ल हामी खाएर आउँछौँ अनि बोलौँला है। यति भनेर अनिसाले फोन अनुलाई दिइन्। मैले भने, ओ रानी। अनुले भनिन्, रिस नउठाउनु है, आज दिनभरि गाडीमा मै राजा तिमी रानी भन्ने गीत लगाए, रानी रानी भनेर जिस्काएका थिए कति, अब हजुर पनि सुरु हुनु। कमसेकम अनुका साथीहरूले बुझेका छन् मेरो माया। मैले हाँस्दै भने, साथीहरू खाना खान गए होलान्, तिमी जाने होइन? उनले भनिन्, ल ल जान्छु, हजुरले खानुभयो? मैले भने, खाएँ, चाँडै आऊ है। उनले भनिन्, ल ल। अनु खाना खान लागिन्। म उनको प्रतीक्षा गर्दै सोचिरहेको थिएँ, हाम्रो मिलन होला कि नहोला, हाम्रो सम्बन्ध यहीँ त सकिने होइन। समय त बितेको थिएन, तर अलि समय लागे जस्तो महसुस गरेँ। मैले उनलाई कुरेर बसेको छु। अनुको फोन आयो। मैले हतार हतार गरी फोन उठाएँ। उनले भनिन्, कति छिटो उठाएको फोन? पर्खाइ त उनकै थियो, हातमै थियो फोन, चाँडै त उठ्ने नै भयो नि। मैले भने, हातमै थियो नि फोन, कति समय लाग्यो खाना खानालाई पनि? उनले भनिन्, होइन खानु त पर्यो नि बरै। उनको त्यो बरै भन्ने शब्द अलि अर्कै लाग्यो अनि राम्रो पनि लाग्यो। मैले हाँस्दै भने, बरै रे कहाँको भाषा हो यो? उनले पनि हाँस्दै भनिन्, मेरो भाषा हो। यस्तै कुरा गर्दै थियौँ हामी। अनुको साथीहरू हल्ला गर्दै आए। अनुले भनिन्, कति बोलेको हो तिमीहरू? अनुको साथीहरूले भने, लौ लौ डिस्टर्ब भयो है, ले त भेनासँग बोलौँ। अनुले भनिन्, कस्ती रहेछ हो त, तेरो भेना होइन साथी हो। अनुको साथीले भनिन्, जो भए पनि देन बोल्छु। म सुनिरहेको थिएँ तिनीहरूको कुरा, खुसी लाग्ने गर्थ्यो उनीहरूले भेना भन्दा। उनले भनिन्, पर्दैन बोल्न। साथीहरू आँखा लाउँदैनौ के भनेर गल्ला हाँस्दै थिए। मैले भने, देऊ न देऊ एकछिन बोल्छु। अनुले ला बोल भनेर साथीलाई फोन दिइन्। अनुको साथीले, भेना नमस्ते। मैले पहिलेको कुरा सर्लक्क सम्झेँ, फेरि यो आवाज पनि पहिलेको थिएन, अरू कसैको थियो। मैले भने, भेना होइन भरे म, तिम्रो नाम के हो नि? उनले भनिन्, सुस्मिता हो मेरो नाम। म बोल्न नपाउँदै उनले भनिन्, अनुको थेगो हजुरले पनि भन्नुहुँदो रहेछ है। यति भनेर हाँस्न थाले। म पागल पनि खै के भएछु, बरै नै पो भनेछु। मैले हाँस्दै भने, होइन आज मात्र भनेको, पहिले भनेको थिइनँ। सुस्मिताले भनिन्, भयो झुट बोल्नु पर्दैन। मैले भने, साँच्चै हो कि? सुस्मिताले भनिन्, हजुरले त खुब गीत गाउनुहुन्छ अरे, अनुलाई नै गीत गाएर फकाउनु भएको अरे, एउटा गाउनुहोस् न। अनुले सबै कुरा भनेको रहेछ साथीहरूलाई। मैले भने, होइन हो जान्दिनँ। सुस्मिताले भनिन्, कति भाउ खानुभएको, रानीको लागि भए पनि एउटा गाउनुहोस् न। अनुको लागि गाउनु भनेपछि त म गाउनलाई तम्सेँ, थाहा नै भएन किन हो। मैले भने, अनु गाउँ कि नै? अनु अलि टाढा बसेर बोले जस्तो आवाज आयो, हुन्छ गाउनु। उनको अनुमति पाएको छु, नगाउने त कुरै भएन, तर लाज लाए जस्तो भएको थियो। मैले फेरि सोधेँ, कुन गीत गाउनु त? सुस्मिताले भनिन्, त्यो छ नि जाउँला रेलैमा भन्ने। उनले कमल खत्रीको बैरी भयो यो सारा दुनियाँ भन्ने गीत भनेकी थिइन्। मलाई पनि त्यो गीत धेरै मन पर्ने गर्थ्यो। नचिनेको अनि पहिलो पटक बोलेको भएर होला उनीसँग मलाई गीत गाउन अलि अप्ठ्यारो महसुस भएको थियो। मैले गीत गाउन सुरु गरेँ। उनले आफ्ना सबै साथीहरू र अनुलाई पनि बोलाइन् गीत सुन्न आइज भनेर। मैले गाउँदै गएँ। उनीहरू नबोली चुपचाप सुनिरहेका थिए। गीत सकियो गाएर सुस्मिता लगायत उनका सबै साथीहरूले मेरो तारिफ गर्न लागे र अनुलाई पनि जिस्काउन लागे, यस्तो राम्रो गीत गाउँदो रहेछ त तेरो बोयफ्रेन्डले भनेर। सुस्मिता भन्दै थिइन्, यस्तो राम्रो गाउन जानेर पनि जान्दिनँ रे अझै। मैले हाँस्दै भने, तिमीलाई मात्र मन परेको हो। सुस्मिताले भनिन्, रानीलाई फकाउँदा गाउनुभएको गीत गाउनुहोस् न प्लिज। मलाई कस्तो कस्तो महसुस भयो, कतै अनु रिसाएको त छैन। मैले भने, भुलेँ मैले त्यो गीत त। पछिबाट अनुले पनि गाउनु न, कति भयो त्यो गीत नसुनेको भनिन्। म झन् खुसी भएर गाउन थालेँ। रामजी खाँडको गीत, आँखै लाउने कालो गाजल निधारैमा टीका। यही गीत गाएँ। उनीहरू सुनिरहेका थिए र तारिफ गर्न लागे। मैले भने, तिमीहरू कतिजना छौ त्यहाँ? सुस्मिताले भनिन्, चारजना छौँ। म अलि झ्यामिए जस्तो भएँ अनुका साथीहरूसँग। मैले भने, दोहोरी खेल्ने हो मसँग, तिमीहरू सबै म एक्लै हुन्छ। अनुले नाइ भनिन्, तर उनका साथीहरू खेलौँ खेलौँ भनिरहेका थिए। साथीहरूको करले अनुले हुन्छ भनिन्। हामीले एकछिन दोहोरीमा धेरै रमाइलो गऱ्यौँ। सुस्मिताले भनिन्, भेना हामीलाई त निद लाग्यो, भोलि खेलौँला है, हामी त सुत्छौँ।
उनीहरूलाई अनुले कति भनिन् र मैले पनि कति भने भेना नभर्न भनेर, तर मानेका नै थिएनन्। उनीहरू गए सुत्न। अनुले भनिन्, हामी नै सुतौँ है, मलाई निद लागेको थिएन। मैले भने, तिमी र म दोहोरी खेलौँ न। अनुले मानेकी थिएनन्। मैले धेरै भनेपछि हुन्छ भनिन्। हामीले गीत गाउन लाग्यौँ। गीतैमा माया गर्छु भनिन्, धेरै कुरा भनिन् र मैले पनि भने। मनमा लागिरहेको थियो यी सबै कुरा सत्य भए नै हुन्थ्यो नि। उनले गीतमा धेरै माया गरेको कुरा भनेकी थिइन्। यस्तै गाउँदा गाउँदै रात धेरै छिप्पिएछ। म पनि अर्को दिन ड्युटी जानुपर्ने। मैले सुतौँ है भने। अनुले हुन्छ सुतौँ, धेरै बोल्न हुन्न, मन फेरि पग्लिन्छ भनिन्। मेरो उद्देश्य नै उनको मन पगाल्नु थियो। त्यसपछि हामीले भोलि बोल्ने कबुलका साथ फोन राख्यौँ। अर्को दिन बिहानै उनको फोनले मलाई बिउज्यायो। मैले उनको फोन उठाएँ। मिठो बोलीमा अब त उठ्नु, ड्युटी जाने समय भयो भनेर भनिन्। म सुतेरै उनलाई उठेँ भनिदिएँ। उनीहरू त्यो ठाउँबाट अर्को ठाउँमा घुम्न जाने कुरा भनिन् मलाई। हामी एकछिन मिठा मिठा कुरा गऱ्यौँ र उनी पनि छुट्टिने कुरा गरिन् र मेरो पनि ड्युटी जाने समय भएको थियो। हामी साँझ बोल्ने बाचाको साथ फोन राख्यौँ। उनले दिउँसो म म्यासेज गर्छु, रिप्लाई दिनुहोला भन्दै फोन राखिन्। म पनि उठेर तयार भएर ड्युटीतिर लागेँ। याद त हरपल नै आएको थियो। आफूले सोचेको जस्तो भने जस्तो कहाँ हुन्छ र। बेला बेला लुकी छुपी उनको म्यासेज हेर्ने गर्थेँ। उनले हामी यहाँ छौँ यहाँ छौँ भनेर आफूहरू घुमेको ठाउँको जानकारी पठाएकी हुन्थिन्। मैले राम्रोसँग घुम्नु भनेर म्यासेज गरेर फेरि काममा लाग्ने गर्थेँ। यस्तै गरी समय बित्दै गयो। कहिले उनको साथीहरू रमाउने गर्थे। उनीहरूले हामीलाई खुब जिस्क्याउने गर्थे। अनु पनि अब मसँग नजिक नजिक हुँदै गएकी थिइन्। उनीहरू रमाइलो गरेको, नाचेको, गाएको मलाई भिडियो कल गरेर देखाउने गर्थिन्। म रातभरि उनीहरू रमाइलो गरेकै हेरेर बस्ने गर्थेँ। यस्तै गर्दा गर्दै उनीहरू पनि टुरबाट फर्कने बेला भएछ। अनु मेरो नजिक हुँदै गएको मैले महसुस गरेको थिएँ। हामी अलि झ्यामिए झैँ लागेको थियो। म त अति नै खुसी थिएँ। म चाहन्नथेँ उनको मन कहिल्यै बदलियोस्। एक दिन उनले भनिन्, मैले मन सम्हाल्न सकिनँ, हजुरसित कुरा नगरी पनि बस्न सकिनँ र भुल्न पनि सकिनँ। म यो साथीको नाता निभाउन सक्दिनँ। अब म हजुरलाई झन् माया गर्न लागेको छु। मेरा साथीहरू त माया नगर पछि धोका हुन्छ, जे भयो छोड भन्दै थिए, तर मैले सकिनँ हजुरलाई बोल्न। अनुको यस्तो कुरा सुनेर मनले बुर्कुसी मारेको थियो, तर एकातिर किन उनका साथीहरूले त्यस्तो कुरा गरेका छन् अलि नरमाइलो महसुस भएको थियो। यस्तै गरी सम्बन्ध चलिरहेको थियो। कहिले हाँसो कहिले रोदन, सायद यही त होला माया। मबाट कहिले माया कम भएन। म त झन् झन् माया गर्थेँ उनलाई। हामी पहिलेको जस्तै धेरै कुरा गर्ने। बिहान उनले उठाउँथिन् मलाई ड्युटी जान, कहिले मैले उनलाई उठाउँथेँ कलेज जान, यस्तै चलिरहेको थियो। एक दिन उनी कलेजबाट आएर फोन गरिन्। साथीहरूले भने माया नगर, छोड्छ तँलाई, एक दिन उठ्लो जातको हो भनेर भने, मलाई छोड्नु है। उनको यस्तो कुरा सुनेर मन साह्रै दुख्यो। आखिर किन पछि परेका छन् उनका साथीहरू पनि। मैले उनलाई धेरै सम्झाएँ। अर्को दिन पनि त्यस्तै भनिन् उनले। मैले उनको साथीहरूको नम्बर मागेँ तर उनले दिन चाहेनन्। फेरि यतिका दिनपछि मिलन भएको थियो हाम्रो, त्यो पनि सकिएला जस्तो भयो। मैले उनलाई दिनहुँ सम्झाउने गर्थेँ, तर उनी मेरो भन्दा आफ्ना साथीहरूको कुरा बढी सुन्न लागिन्। उनले बिस्तारै मबाट दूरी बढाउन लागिन्। म आफैलाई लागिरहेको थियो म त कार्टुन पो रहेछु। मन लायो प्रयोग गर्यो, नलायो वास्ता नगर्ने। त्यति बेलाको मेरो हालत मलाई मात्र थाहा छ कस्तो भएको थियो। मेरो मुटुले पीडा सहन पनि हम्मे हम्मे मानेको थियो। उनको लागि के के गरिनँ मैले, तर उनी मेरो भन्दा साथीहरूको विश्वास गर्न थालिन्। हो, त्यो दिनबाट मेरो पनि विश्वास हराएको थियो साथीहरूबाट। आखिर मेरो के गल्ती थियो र मेरो प्रेमप्रति आँखा लगाउँदैछन् तिनीहरू? अनु मसँग अलिक कम बोल्न थालिन्। बोलिन् भने पनि जातपातकै कुरा गरेर मसँग झगडा गर्थिन्। अनुले मसँग दिन प्रतिदिन दूरी बढाउँदै थिइन्। एक दिन उनले मलाई ब्लक गर भनिन्। मैले सुने पनि नसुनेको जस्तै गरिदिएँ। उनले मलाई बार बार 2-4 दिन ब्लक गर भनिन्। हामी पहिले पनि यस्तै रिसाउँदै ब्लक गर्ने, 2 मिनटपछि खोल्ने गर्थ्यौँ। मैले सोचेँ ब्लक गरेर खोल्छु। मैले ब्लक गरेँ उनलाई र 2 मिनट नहुँदै खोलेर कल गरेँ। उनले पनि मलाई ब्लक गरेकी रहेछिन्। त्यो दिन पनि खोलिनन्, अर्को दिन पनि खोलिनन्। मेरो मनमा छटपटी हुन लाग्यो। म आत्तिन लागेँ, आखिर किन खोलिनन्? मैले उनको नम्बरमा कल गरेँ, 2 घन्टी गयो अनि कल काटियो। मैले फेरि गरेँ, त्यो मेरो नम्बरमा ब्लक गरिएछ। म जससँग भएँ आखिर किन? मैले साथीकोबाट गरेँ, त्यो नि ब्लक। मैले जसकोबाट गर्छु सबै ब्लक। म पागल जस्तै भएँ। आखिर उनी मबाट किन टाढा जाँदैछिन्? मेरो दिनको भोक हरायो, रातको निद। उनी मसँग कुरा गर्न चाहँदिनन्। आखिर यति घृणा किन माया गर्ने मान्छेलाई? म कति दिन ड्युटी गइनँ। हर दिन हर पल छटपटीमै बित्यो मेरो। एक दिन मैले मेरो अर्को पुरानो मोबाइल हेरेको, अनुको फेसबुकको पासवर्ड रहेछ।
सायद मैले उसको फेसबुक हेर्न नहुने, तर मलाई जान्नु थियो किन यति घृणा गर्दैछिन् उनले मलाई। मैले उनको फेसबुक खोलेँ। सपनामा पनि मैले सोचेको थिइनँ उनले यस्तो हरकत गर्छिन् भनेर। उनी अर्कै एउटा केटासँग बोल्ने रहेछिन्। मैले उनलाई यति माया दिएँ, उनलाई पाउन हरपल तडपेँ, तर नतिजा यो आयो। उनीहरूको म्यासेज हेर्दै गएँ, आँखा रसाएर आयो। परेलीले आँसुको भेल रोक्न सकेन, आँसु गहभरि भइदियो। उनीहरू कुरा गरेको 4-5 दिन मात्र भएको रहेछ, तर उनीहरूले कुरा गरेको हेर्दा लागिरहेको थियो वर्षौँ पहिलेको सम्बन्ध हो। लागिरहेको थियो मुटुमै कसैले छुरा प्रहार गरेको छ। दर्द अति बढेको थियो। यो त केवल एउटा चोखो माया गर्नेले मात्र महसुस गर्न सक्छ। आफ्नै प्रेमिका अरूसित कुरा गर्दा, कुरा मात्र होइन, अनुले त माया गर्छु बिहे गर्छु भनेकी रहेछिन्। त्यो केटा पनि परियार नै थियो। मैले अनुकोबाट मेरो आइडीलाई अनब्लक गरेँ अनि धेरै गुनासाहरू म्यासेजबाट पठाएँ। मलाई उनीदेखि रिस उठेको नै थियो। सायद उनले आफ्नो जातको पाएर त मलाई छोडेको होला, त्यसैले त यति झगडा गरेर सधैँ जातपात भन्दै सम्बन्ध बिगारेको। मैले म्यासेजमा धेरै कुरा भने, किन छोड्यौ, तिम्रो अरू नै थियो भने किन माया गर्यौ, यस्तै यस्तै धेरै कुरा भने। उनले त मलाई मारेर फेरि बिउझाएर फेरि छुरा प्रहार गरे जस्तो महसुस भएको थियो। पहिले माया गर्दिन भनिन्, बोलिनन्, फेरि माया जताए जस्तो गरिन् अनि फेरि छोडिन्। उनले त आइडीको पासवर्ड पनि दिएको रहेछ त्यो केटालाई। कति माया बढेछ 2-4 दिनमै उनीहरूको, सायद एउटै जात भएर होला। त्यो केटाले मैले पठाएको म्यासेज अनुले भन्दा पहिले नै हेरेर मलाई भन्यो, साथी अनुले त मलाई तिमीले छोडेको भन्दै थिइन् त। मैले भने, मलाई त उनले छोडेको त्यो नि थाहा छैन यार। त्यो केटाले फेरि भन्यो, सरी साथी, म अनुलाई छोडिदिन्छु, तिम्रो माया हो, सम्हाल है। मैले भने, हेर दोस्त, अब अनुले मलाई मन पराउँदिनन्, उनको मन परिवर्तन भएको छ, मेरो जातमै खोट छ यार, तिम्रो त जात नै मिल्दो रहेछ, जोडी पनि मिल्छ, माया पनि गर्छिन् अनुले, सोझी छिन्, अलि जिद्दी छिन्, मनको सफा छिन्, कहिले पनि नछोड है। यति भन्न साथ आँसुले सिरानी भिजिसकेको थियो। म बोल्न सकिनँ अरू, यति पीडा यति दर्द जीवनमा कहिले भएको थिएन मलाई। त्यो केटाले फेरि भन्यो, सोझी रे, देखे यार, माया त मनबाट हुनुपर्छ, जातबाट होइन। साथी तिमीलाई छोडी त मलाई छोड्न के बेर, म अनुसित थाहा नभए जसरी कुरा गर्छु है। मैले भने, प्लिज यो कुरा नभन उसलाई, कति खुसी छेउ अहिले तिमीलाई पाएर, म कहिल्यै आउने छैन तिमीहरूको जीवनमा। अनि मैले ब्लक गरिदिएँ। मुटु पीडाले छिया छिया भएको थियो। मुटुमाथि ढुङ्गा राखे मैले ब्लक गर्न बाध्य भएँ। एक दिनपछि अनुले इमोमा ब्लक खोलेर मलाई गाली गर्दै म्यासेज पठाइन्, तैँले मेरो जीवन बर्बाद गरिदिएस्, मेरो माया छुटाइदिएस्, यस्तै यस्तै अनेकौँ। उनी अहिले नयाँ साथीको मिठो बोलीमा लट्ठ छिन्। मेरो पीडा उनलाई महसुस भएन, मेरो दिल टुटेको उनलाई पत्तो भएन, मेरो जीवन बर्बाद भएको उनले देखिनन्। मैले जानेर सबै कुरा त्यो केटालाई भनेको होइन। मैले त अनुलाई म्यासेज गरेको थिएँ, उनले पासपोर्ट भाँडेको मलाई के थाहा। मैले उनलाई जीवन राम्रोसँग बिताउनु, तिम्रै जातको केटा हो, मैले त माया दिन सकिनँ भनेर छातीमा हात राख्दै ब्लक गरिदिएँ। आज उनीसँग नबोलेको 4 वर्ष भयो। हर पल हर दिन सम्झना आउँछ उनको, तर उनी आफ्नै दुनियाँमा खुसी छिन् सायद।